पर्यावरण स्वस्थ जीवन, बाँचौँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ। यो नारालाई हामीले आजभन्दा 25 वर्ष अगाडिदेखि बोक्दै आइरहेका छौँ र आज 25औं वर्षको यस महत्त्वपूर्ण दिनमा 25औं वार्षिक उत्सव यहाँहरूको उपस्थितिमा मनाउन पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। र लामो समय यहाँहरूसँगको सहकार्यता पनि छ, यहाँहरू हामी सँगसँगै हुनुहुन्छ। हामीले यो अभियानलाई 25 वर्षको अभियान लगिरहँदा धेरै वर्ष यहाँहरूसँग हामीले सहकार्य गर्दै गइरहेका पनि छौँ। सुरुवाती समयमा युवा जागरण पर्यावरणीय मञ्चले एउटा पर्यावरणीय पत्रिका प्रकाशन गर्थ्यो र त्यसलाई बिस्तारै 2060 सालबाट रेडियो पर्यावरण 104.2 मेगाहर्ज अगाडि लानुपर्छ भन्ने सोचका साथ हामीले रेडियो स्थापित गर्यौँ। त्यसै गरी नेपालमै पहिलो वातावरण पुस्तकालय हामीसँग छ, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो अध्यक्षज्यूको आग्रहमा वातावरणीय पुस्तकालयको लागि भवन निर्माणको कार्यलाई अगाडि बढाइरहेका छौँ। पछिल्लो समय हामी गोदावरी क्षेत्रमा बसेर यसरी वातावरणको बारेमा वकालत गरिरहँदा यस क्षेत्रलाई किन एकीकृत विकास ढङ्गले पर्यटनको आधारलाई अगाडि नबढाउने भन्ने सोच हामीमा आइसके पछाडि गोदावरी क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ अब भन्न हामीले वातावरणीय क्षेत्रमा लामो समयसँग वकालत गर्दै आइरहेका छौँ। शिक्षा, स्वास्थ्य, वातावरण र मनोरञ्जनको माध्यमबाट समाजमा सचेतना फैलाउँदै काठमाडौँ उपत्यकावासीहरूलाई वातावरण सम्बन्धी सचेत गराउने उद्देश्यले हामीले युवा जागरण पर्यावरणीय मञ्चको उद्देश्यहरू पूरा गर्नको लागि अगाडि बढिरहेका छौँ। आजको स्थितिमा आइरहँदा हामी पर्यावरण टेलिभिजन मार्फत समेत यहाँहरू सामु देखिन पाउँदा हामीलाई खुसी लागेको छ। बोल्ने मान्छे, देख्ने मान्छे, लेख्ने मान्छे, हरेक कुरा सञ्चारका माध्यमहरूको प्रयोग गर्दै सबैको आत्मसातमा वातावरणलाई जोगाउनुपर्छ। पहिलो माध्यम नै वातावरण हुनुपर्छ। स्वच्छ वातावरण बनाउनको लागि, हामी स्वस्थ हुनको लागि एकमात्र माध्यम भनेको जनचेतना हो भन्ने माध्यमले आजसम्म हामीले काम गरिरहेका छौँ र यो महान अभियानमा तपाईँहरूले निरन्तर रूपमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। सम्भवतः नेपालको पहिलो वातावरणसँग वकालत गर्दै विभिन्न सेवा प्रदायक संस्थाहरूसँग प्रतिस्पर्धामा उत्रिएको युवा जागरण पर्यावरणीय मञ्च पहिलो हुन सक्छ र हाम्रो दाबी विश्वकै पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज हो भनेर हामीले बोलिरहेका छौँ र अहिले हामीले पर्यावरण टेलिभिजन पनि अगाडि बढाइरहेका छौँ। यस अर्थमा यहाँ हामी आज अत्यन्त खुसीका साथ 25औं वसन्त भनेको एउटा जीवनको ऊर्जाशील समय वातावरणको क्षेत्रमा व्यतीत गरिरहेका छौँ। यही सन्दर्भको लागि हामीले आजको कार्यक्रममा यहाँलाई आयोजना गरेका थियौँ र हाम्रा प्रमुख अतिथि आउने क्रममा हुनुहुन्छ। उहाँ आइसके पछाडि म उहाँको आसन ग्रहण गराउने नै छु। आजको लागि युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिक उत्सवको अध्यक्षता ग्रहण गरिदिनको लागि यस संस्थामा सुरुवाती स्थापना कालदेखि नै अहोरात्र खटिँदै आफ्नो सम्पूर्ण जीवन वातावरणप्रति समर्पित गर्दै यही क्षेत्रबाट पुस्तकालय व्यवस्थापन र वातावरणीय क्षेत्रहरूमा आफ्नो डाक्टर उपाधि समेत लिनुभएका डाक्टर अष्टमान केसी महर्जनज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई वातावरणको क्षेत्रमा र यो वातावरणमा नचिन्ने व्यक्तिहरू कमै हुनुहुन्छ होला। उहाँले सामाजिक सरोकारको रूपमा समाजमा एक्लै हुँदा पनि वातावरणको पक्षमा बोल्नुपर्छ भन्ने बारेमा बरु सबैजना अर्को समूहमा होस्, वातावरणको पक्षमा म एक्लै उभिन्छु भनेर निरन्तर वकालत गरिरहनु भएको छ। उहाँको केही अनुभव एकछिन पछाडि उहाँले हामीलाई सुनाउनु पनि हुन्छ। हामीले प्रमुख अतिथिका रूपमा पूर्व मन्त्री तथा ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का माननीय पम्फा भूषाललाई आमन्त्रण गरेका छौँ। उहाँ अत्यन्तै नजिक हुनुहुन्छ, उहाँलाई आए पछाडि हामी बोलाउनेछौँ। त्यसै गरी हामीले विशेष अतिथिका रूपमा गोदावरी नगरपालिकाका कार्यवाहक मेयरलाई आमन्त्रण गरेका छौँ, उहाँ आउने क्रममा हुनुहुन्छ र अन्य अतिथिगणहरूलाई म क्रमशः आसन ग्रहण गराउने क्रममा जान चाहन्छु। र हामी विश्वको पहिलो वातावरण रेडियो भनेर बोलिरहेका छौँ, वातावरणको बारेमा वकालत गरिरहेका छौँ र आज हामी अतिथि आसन ग्रहण पनि विश्वमा पहिलो महिला बन्नको लागि आफ्नो अहोरात्र प्रयास गरिरहनु भएको र विश्वको सर्वोच्च शिखर सगरमाथाको दुवै मोहडाबाट चढ्न सफल व्यक्तित्वलाई हामीले आसन ग्रहणबाट अगाडि बढाउने पहिलो दाबी यहाँ पनि हामीले जोडेका छौँ। कल्पना महर्जनज्यू शिक्षाको माध्यमबाट बालविवाहको अन्त्यको लागि उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद सहित हामी आसन ग्रहण गर्न गएका छौँ। साथमा म साथी अनिता र कल्पनालाई अध्यक्षज्यू र उहाँहरूलाई क्रमशः खादा लगाएर सम्मान अर्पण गर्दै जानको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी आसन ग्रहण गर्ने क्रममा नेपाल कम्युनिस्ट पार्टी 3 नम्बर सदस्य तथा ललितपुर महानगरपालिका अध्यक्ष मञ्जली शाक्यलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साउथ तथा इस्ट एसिया रिजनलका काउन्सिलर आयुषनका मङ्गलमान शाक्यज्यू आउँदै हुनुहुन्छ, उहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आयुषनका तर्फबाट रविन्द्र जोशीज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र क्रमशः हामी उहाँहरूलाई आसन ग्रहण गर्दै जानेछौँ। हामीले सामुदायिक रेडियो प्रसारक सङ्घका अध्यक्ष सिआइएनका अध्यक्ष सुभाष खतिवडालाई पनि आमन्त्रण गरेका छौँ, उहाँ पनि आउने क्रममा हुनुहुन्छ। त्यसै गरी ललितपुर बारका नवनिर्वाचित अध्यक्ष अर्जुन महर्जनज्यू, उहाँ पनि आउने क्रममा नै हुनुहुन्छ। त्यसै गरी हाम्रो पत्रकार महासङ्घका साथीहरू पनि आउने क्रममा हुनुहुन्छ। म शान्ति शिक्षा अभियानका अध्यक्ष अभियन्ता रविन्द्र महर्जनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, यता अगाडि आइदिनु होला। त्यसै गरी जिल्ला वन कार्यालय अधिकृत तथा प्रतिनिधि उपस्थिति हुनुहुन्छ भने यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले गोदावरी नगरपालिका शिक्षक महासङ्घका अध्यक्ष सानुदास नापितलाई बोलाएका छौँ, आइपुग्नु भएको छैन। प्रभु बैङ्कका प्रतिनिधिज्यूलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुक्तिनाथ बैङ्कका प्रतिनिधिज्यूलाई म आसनको लागि हार्दिक, अघि यहाँ देखिरहेको थिएँ मैले, प्रमुख तथा प्रतिनिधिज्यू भनेर हामीले आमन्त्रण गर्छौँ। प्रमुख चाहिँ आउनुभएको छ, उहाँलाई आसन ग्रहण गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार बम बानियाज्यूलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु, देखिरहेको छैन। त्यसै गरी गोदावरी सफाई अभियानका अभियन्ता देवी थापाज्यू, त्यसै गरी पत्रकार तथा फिल्म डिरेक्टर प्रेम शर्माज्यू, त्यसै गरी जीआरएसका प्रिन्सिपल तथा प्रतिनिधिज्यू, सूर्य शिक्षा सदनका प्रिन्सिपल तथा प्रतिनिधिज्यू, त्यसै गरी नजिकै रहनु इन्सपेक्टर श्याम कटवालज्यू, यहाँलाई पनि म श्याम सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हो, यता। उता पछाडि नजानु न, यता हो कि यता हो?
सर निक्लिनु भयो कतै? यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी रोमलाल महर्जनज्यू, त्यसै गरी Nepal Communist Party Godavari in-charge Ramprasad दाहालज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जितेन्द्र महर्जनज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राज घिमिरेज्यू, यहाँलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिनपछि हामी बोलाउँला र म आसन ग्रहण पनि गराउँछु र उहाँको महत्त्वपूर्ण जिम्मेवारी पनि छ। आज हाम्रो रेडियो पर्यावरणको संयोजनकारी भूमिकामा विभिन्न समयमा सहयोग गर्नुहुने आदरणीय दिपेन्द्र श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई मैले क्रमबद्ध अनुसार अगाडि बोलाउनु पर्थ्यो, तर मैले किनभने हाम्रो रेडियोभित्रकै संयोजनकारी भूमिकामा रहनुभएको र उहाँलाई म लगत्तै स्वागत मन्तव्यमा आमन्त्रण गर्ने कारणले गर्दा मात्रै यसो गरेको हुँ। फेरि तलमाथि भएमा म क्षमा प्रार्थी छु। र कृष्ण कुमार महर्जनज्यू, यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ आउने सबैजना प्रमुख नै हुनुहुन्छ। आज हामी विभिन्न क्षेत्रबाट पाल्नु भएको छ, सबैलाई हामीले बोलाइरहँदा आमन्त्रण गरिरहँदा सबै आइरहनु भएको छ। यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र अन्य अतिथिहरूलाई पनि हामी आमन्त्रण गर्दै जानेछौँ। हाम्रा पुराना पुराना साथीहरू पनि आउने क्रममा हुनुहुन्छ, देखिरहेको छु दिपकजी आइरहनु भएको छ, हाम्रो नवराज कार्कीज्यू पनि साथमा हुनुहुन्छ, कल्पनाजी हुनुहुन्छ, अनिताजी, कृष्णहरि, हामी सबैजना रेडियोको तर्फबाट नै यहाँहरू सामु जुटिरहेका छौँ। र अन्य सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हामीले अगाडि नबोलाएको होइन, सबैजना यहाँहरू अगाडि बस्नेहरूका लागि अझ महत्त्वपूर्ण स्थापित हुनको लागि आफ्नो सहज स्थानमा आसन ग्रहण गरिदिनको लागि तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आजको कार्यक्रम किन कसरी तयार पारिरहेका छौँ अघि मैले यहाँलाई जानकारी गराइसकेको छु। यद्यपि स्वागतको क्रममा पनि हाम्रा फुलचोक एकीकृत विकास कार्यक्रमका सल्लाहकार तथा रेडियो व्यवस्थापनका संयोजकज्यूले पनि केही यहाँका ऐतिहासिक विषयवस्तुहरू राख्नुहुनेछ। हामी प्रमुख अतिथिलाई पनि कुरिरहेका छौँ, त्यसैले उहाँले स्वागत मन्तव्यको साथमा यसको ऐतिहासिकता पनि केही राख्न सक्नुहुन्छ। श्याम सरलाई मैले अघि आसन ग्रहण गराएँ, उहाँलाई पुनः आसनलाई अनुरोध गर्दै खादा सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य ठाउँबाट पाल्नुभएका विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने सङ्घ संस्थाका सबै अभियन्ताहरूलाई हार्दिक धन्यवादका साथ आगामी दिनहरूमा हामीले जुनसुकै बेला पनि स्वच्छ पर्यावरण, स्वस्थ जीवन, बाँचौँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ भन्ने मुख्य नारालाई संस्थागत गर्दै यहाँहरू अगाडि बढ्नुहुनेछ र आजको यो महत्त्वपूर्ण दिनमा तपाईँहरू पाल्नु भएकोमा संस्था र आयोजकको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गरिदिन फुलचोक एकीकृत विकास कार्यक्रमका सल्लाहकार तथा यस रेडियो व्यवस्थापनका संयोजक श्री दिपेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
धन्यवाद नवराज सर। आजको यस कार्यक्रमका आदरणीय सभापति अस्तमान महर्जनज्यू, यस कार्यक्रममा सहभागी भइरहनुभएका नेपाल कम्युनिस्ट पार्टी अरू विभिन्न राजनीतिक पार्टीका सहकर्मी मित्रहरू, कल्पना बहिनी, यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नुहुने यहाँ सहभागी भइरहनुभएका सम्पूर्ण महत्त्वपूर्ण महानुभावहरू, बारीगाउँ प्रहरी प्रभागका प्रमुख र सुरक्षाकर्मी मित्रहरू, अनि यस संस्थालाई माया गर्नुहुने, यस संस्थाको वरिपरि आबद्ध भइरहनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्दछु। र स्वागतकै क्रममा हाम्रो भर्खरै उद्घोषक साथी नवराज सर कहाँ जानुभएछ, त्यसैले उहाँको पनि जिम्मेवारी लिँदै आजको प्रमुख अतिथि पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं यसै निर्वाचन क्षेत्रका माननीय सांसद पम्फा भूषालज्यू, सर उहाँलाई अतिथिको स्वागत पनि, प्रमुख अतिथिज्यू हुन्छ। अलिकति नवराजजीको काम पनि मैले गरिदिएँ है, प्रमुख अतिथिज्यू। र आज यस युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिक उत्सव हामी यसकै प्राङ्गणमा अत्यन्तै हर्षोल्लासका साथ मनाइरहेका छौँ। त्यसैले म पनि यसको एउटा अर्को एउटा महत्त्वपूर्ण अङ्ग रेडियो एफएमको पनि म यहाँ सहयोगी रूपमा रहेको छु र उहाँले मलाई यसको एउटा संयोजन गर्ने जिम्मेवारी पनि दिइरहनु भएको छ। यस अर्थमा पनि म परिवारको तर्फबाट पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म समय लिन्न, हामीले अलिक ढिलो सुरु गरेका छौँ। यस अर्थमा म युवा जागरण पर्यावरणीय मञ्च आज ललितपुरमा मात्र होइन, नेपालकै र नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै एउटा स्थापित र परिचित संस्थाको रूपमा रहेको छ। वातावरण जोगाउन, वातावरणलाई प्रदूषित हुन नदिनको निमित्त युवा जागरण पर्यावरणीय मञ्चले यहाँ गरिआएका विविध क्रियाकलापहरूको बारेमा तपाईँ हामी सबै नै विज्ञ नै छौँ। र सँगसँगै कुनै पनि संस्था जन्मिन आफैमा ठुलो कुरा होइन, तर त्यो संस्थालाई हुर्काउन, बढाउन, यसलाई देशव्यापी, जनव्यापी र अझ यसलाई विश्वव्यापी बनाउनमा यसका अग्रजहरू, यसका अभियन्ताहरूले गरेको मेहनत, परिश्रम हामी सबैले सम्झिनु पर्दछ जस्तो मलाई लाग्छ। यस अर्थमा युवा जागरण पर्यावरणीय मञ्चका संस्थापक अध्यक्ष डाक्टर अस्तमान केसी महर्जनले आज 25औं वार्षिक उत्सव मनाइरहँदा जो हाम्रो बिचमा अझै पनि युवा जोस चाहरका साथ कर्मक्षेत्रमा खटिरहनु भएको छ, उहाँले गर्नुभएको योगदान, उहाँले यस क्रममा गर्नुभएको अथक मेहनत र परिश्रमको आजको दिनमा हामी सबैले उच्च मूल्याङ्कन गर्नु पर्दछ र उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्नु पर्दछ जस्तो मैले भन्ठानेको छु। र यस अर्थमा तपाईँहरू सबैको तर्फबाट म डाक्टर अस्तमान महर्जन केसीप्रति यो युवा जागरण पर्यावरणीय मञ्चलाई 25 वर्षसम्म विश्वव्यापी रूपमा फैलाउन, चिनाउन र यसले अर्थपूर्ण ढङ्गबाट वातावरण पर्यावरणीय क्षेत्रमा पुर्याएको योगदानको लागि म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा अघि पनि मैले निवेदन गरेँ, युवा जागरण पर्यावरणीय मञ्चले आफ्नो उद्देश्य अनुरूप अर्थपूर्ण क्रियाकलापहरू जनव्यापी, देशव्यापी मात्र होइन, विश्वव्यापी रूपमा गरिआएको कुरा हामी सबैले विदितै छ। सँगै यसको एउटा अर्को महत्त्वपूर्ण अङ्ग रेडियो एफएम 104.2 जो हामी सबैले हरेक दिन सुन्ने गरेका छौँ। सम्भवतः एफएम रेडियोहरूको दौरमा धेरै सुनिने रेडियो मध्ये यो पनि पर्दछ। र आज सँगसँगैदेखि यसले आफ्नो एउटा आवाजद्वारा निमुखाहरूको आवाज, आवाजविहीनहरूको आवाज, यो वातावरणीय आवाजदेखि लिएर लोकतान्त्रिक आन्दोलनमा लोकतन्त्र प्राप्तिको लागि निरङ्कुशताको विरुद्धमा यसले पुर्याएको एउटा योगदान पनि आजको दिनमा म दुई शब्दले स्मरण गर्न चाहन्छु। देशमा एकातिर माओवादी जनयुद्ध उत्कर्षमा थियो, सात दलले त्यसको विरुद्धमा जनआन्दोलन देशव्यापी रूपमा चर्काइरहेको बेला 12 बुँदे समझदारी पश्चात मुलुकमा निरङ्कुश राजतन्त्रको विरुद्धमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा राजाद्वारा निरङ्कुश सत्ताले देशव्यापी रूपमा धरपकड, हत्या र आतङ्क मचाइरहेको बेलामा यही ठाउँमा रहेको रेडियो एफएमलाई हामीले आन्दोलनकारीहरूले प्रयोग गरेर जनयुद्धको पक्षमा, जनआन्दोलनको पक्षमा, लोकतन्त्रको पक्षमा, राजतन्त्रको विरुद्धमा हामीले यसलाई देशव्यापी रूपमा उद्घोष गर्ने एउटा अत्यन्तै एउटा माध्यमको रूपमा हामी अस्तमानजीसँग सरसल्लाह गरेरै यसका अलिकति सीमाहरूलाई नाघेर निरङ्कुश तन्त्र र लोकतन्त्रको बिचमा चुन्नु पर्दा यसका केही उद्देश्यहरूलाई थाँती राखेर हामीले त्यति बेला यो रेडियो एफएमलाई आन्दोलनको एउटा मोर्चाको रूपमा प्रयोग गर्यौँ। धेरै महत्त्वपूर्ण नेताहरूलाई त्यति बेला भूमिगत रूपमा रहनुभएका आजका नेपाल कम्युनिस्ट पार्टीका नेता प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठदेखि लिएर थुप्रै हामी कार्यकर्ताहरू विविध क्षेत्रका आन्दोलनकारीहरूलाई यहाँ हामीले आमन्त्रण गरेर लोकतन्त्रको पक्षमा, संयुक्त जनआन्दोलनको पक्षमा जनताको बिचमा सन्देश दिने, आन्दोलनका कार्यक्रमहरूलाई प्रवाह गर्ने र आन्दोलनमा जनतालाई अपिल गर्ने एउटा माध्यमको रूपमा हामीले यसलाई लियौँ। र यस अर्थमा त्यति बेला अस्तमानजीलाई सेनाले पक्राउ गर्नेदेखि लिएर यो घर घेराउ गर्नेदेखि लिएर थुप्रै प्रकारका यातनाहरूलाई दिइयो। त्यो सबै दमनलाई चिर्दै पनि हामीले त्यति बेला लोकतान्त्रिक आन्दोलनको 62-63को आन्दोलनको कालखण्डमा यो रेडियो एफएमले जसरी सहयोग पुर्यायो, मलाई लाग्दछ नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा एउटा बिर्सनै नहुने पक्ष यो रेडियो एफएमले पुर्याएको छु। तपाईँ हामी सबैले सम्झिरहेका छौँ र देशले सम्झिरहेको छ। यसर्थ त्यति ठुलो जोखिम मोलेर आन्दोलनलाई टेवा पुर्याउने कामको अगुवा, यसको प्रेरणा भनेको यसका अध्यक्ष अस्तमानजी नै हुनुहुन्छ। आजको दिनमा म फेरि एकपटक त्यो आन्दोलनलाई यो मोर्चाबाट पुर्याउनु भएको सहयोगको लागि पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा आज 25औं वार्षिक उत्सव समारोह मनाइरहँदाखेरि यसका सबल पक्षहरूको बारेमा हामीले चर्चा त गऱ्यौँ नै, सँगसँगै यसका दुःखहरू, दर्दहरू हामीले 25औं वार्षिक उत्सवलाई सराहना गरिरहँदा, बधाई दिइरहँदा यसका कठिनाइको पक्षमा पनि हामी सबैले एकसाथ आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी छ भन्ने कुरा म ठान्दछु। र आजको दिनमा पुनः एकपल्ट प्रमुख अतिथि माननीय सांसद आदरणीय पम्फा भुसालज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ दिपेन्द्र श्रेष्ठज्यू। यहाँ प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण र 104.2 मेगाहर्जबाट प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुभएका सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आगामी दिनमा पनि हामी काठमाडौँ उपत्यकाको यो विकराल लाग्दो स्वास्थ्य अवस्थालाई सुधार गर्नको लागि वातावरणको माध्यमबाट सचेतना जगाउन सदैव तत्पर छौँ भन्ने विश्वास पनि यहाँहरूलाई हामी दिलाउन चाहन्छौँ। म आसन ग्रहणकै क्रममा नौधारा सामुदायिक वनका अध्यक्ष मदन कुमार पन्तज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तीव्र खबर.कमका सम्पादक मनोज खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अन्य क्षेत्रबाट पाल्नुभएका महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र प्रमुख अतिथिको बारेमा हाम्रो स्वागत मन्तव्यको क्रममा दिपेन्द्र दाईले आसन ग्रहण गराइसक्नु भएको छ औपचारिक रूपमा, त्यही भनाइलाई औपचारिकता दिँदै अब हाम्रो विशेष कार्यक्रम अगाडि रहेको पानसमा दीप प्रज्वलित गराई नम्बर 3 का माननीय पम्फा भुसालज्यूलाई पानसमा दीप प्रज्वलित गराई कार्यक्रमको समुद्घाटन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो मौसममा हामी सबैजना उठ्नेछौँ र बाँचौँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ।
2076 साल मङ्सिर 16 गते तदनुसार डिसेम्बर 2, 2019 का दिन ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 माननीय पम्फा भूषालज्यूको हस्तकमलबाट पानसमा दीप प्रज्वलित गराई हाम्रो कार्यक्रमको समुद्घाटन भइरहेको छ। सबैले एकपटक जोरदार ताली बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र वार्षिक उत्सव, जन्मोत्सव, सामाजिक परम्परा अनुसार केक काट्ने चलन अब सानै बच्चादेखि सबैले सुरुवात गरिसके पछाडि सामाजिक रूपमा हामीले पनि किन केक नकाट्ने भनेर संयुक्त रूपमा आयोजना गरेका छौँ। म मित्र अनितालाई यो व्यवस्थापनका लागि प्रमुख अतिथिज्यूबाट रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म यति बेला जोड्न चाहन्छु। मसँग नवराज कार्कीज्यू प्रत्यक्ष रूपमा जोडाउने प्रयासमा हुनुहुन्छ। कृष्णहरि महर्जन भित्रबाट हामीलाई प्रत्यक्ष रूपमा धेरै श्रोताहरू सामु पुर्याउने प्रयासमा हुनुहुन्छ। यति बेला हामी गोदावरी स्टुडियोमा छौँ। युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिक उत्सव कार्यक्रम अगाडि बढिरहेको छ। 25औं वार्षिक उत्सवको अवसरमा हामी प्रमुख अतिथिज्यूबाट अब केक काट्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सहकर्मी मित्र अनिताले यसको व्यवस्थापनमा साथ दिइरहनु भएको छ र उहाँलाई खादा लगाएर सम्मान अर्पण गरिदिनको लागि पनि हार्दिक अनुरोध चाहन्छु। अध्यक्षज्यू यता आइदिनु होला। प्रमुख अतिथिज्यूले काट्दै हुनुहुन्छ। प्रत्यक्ष प्रसारणको क्रममा जुट्नुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र स्वच्छ पर्यावरण, स्वस्थ जीवन, बाँचौँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ मुख्य नारासहित स्थापित यस युथ अवेरनेस इन्भाइरोमेन्टल फोरम YAF नेपालले आज 25औं वार्षिक उत्सव मनाउन गइरहेको कुरा यहाँलाई मैले पटक पटक जानकारी गराइरहेको छु। र यति बेला हाम्रा यस युवा जागरण पर्यावरणीय मञ्चका अध्यक्ष र त्यसै गरी कार्यक्रमका प्रमुख अतिथिज्यूले केक काट्ने तयारीमा हुनुहुन्छ, उहाँहरू बत्ती बाल्दै हुनुहुन्छ। सबैले हामीले ताली बजाएर धन्यवाद दिन चाहन्छौँ उहाँहरू सबैलाई।
पर्खनुहोस्, अहिले ताली बजाउने बेला भएको छैन है।
अब हामी ताली बजाउनेछौँ उहाँहरूलाई। नेपालको यो महत्त्वपूर्ण केक काट्ने कार्यक्रममा हाम्रा फोटोग्राफर, क्यामेराम्यानहरू सबै त्यहाँ हेरिरहनु भएको छ। सभाध्यक्षज्यूले साथ दिइरहनु भएको छ, अतिथिगणहरूले। अब हामी एकपटक जोरदार ताली बजाउँछौँ युवा जागरण पर्यावरणीय मञ्चको नाममा। आज युवा जागरण पर्यावरणीय मञ्चले आफ्नो 25औं वर्ष सिल्भर जुब्ली जुन हामीले 25 वर्षमा मनाउँछौँ, यो 25 भनेको एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो। अब प्रमुख अतिथिज्यूलाई पनि हाम्रो सभाध्यक्षज्यूले केक हस्तान्तरण गर्नुहुनेछ थोरै स्वादको रूपमा। त्यसपछि हाम्रा साथीहरूले व्यवस्थापन गर्नुहुनेछ र हामीलाई ल्याइदिनु हुनेछ। सबैलाई उहाँले पुर्याउने प्रयास गर्नुहुनेछ। आदरणीय श्रोताहरू र दर्शकहरू, हामी अहिले युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिक उत्सवमा छौँ र कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। भर्खरै हामीले उद्घाटन कार्यक्रम सम्पन्न गरेका छौँ। पर्यावरण टेलिभिजन PTV HD मा पनि हामी आइरहेका छौँ। यसमा हाम्रा कृष्णहरि भाइको ठुलो then छ, योगदान छ टेलिभिजनको व्यवस्थापन गर्नुमा। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यति बेला म युवा जागरण पर्यावरणीय मञ्चको संस्थागत संरचना, हाम्रा सफलताहरू, हाम्रा चुनौतीहरू र अझै आगामी दिनहरूमा 26औं वसन्तका पाइलाहरू चालिरहँदा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयवस्तुसहित यस संस्थाको बारेमा, संरचनागत संरचनाको बारेमा भनिदिनु हुन कार्यक्रमका सभाध्यक्ष एवं युवा जागरण पर्यावरणीय मञ्चका अध्यक्ष डाक्टर अष्टमान केसी महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
युवा जागरण पर्यावरण मञ्चको 25औं वार्षिक कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथि पूर्व मन्त्री एवं सभासद पम्फा भुसालज्यू र डायसमा आसीन हुनुभएका अतिथिगणहरू, यहाँ युवा जागरण पर्यावरण मञ्चको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिहरू र युवा जागरण पर्यावरण मञ्चका सम्पूर्ण साथीहरूलाई पर्यावरणको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदै म आफ्नो भनाइहरू केही कुराहरू राख्न गइरहेका छौँ। युवा जागरण पर्यावरण मञ्च 2051 साल मङ्सिर 16 गते संस्थागत संरचना अनुसार दर्ता भएको हो। यसले वातावरण स्वास्थ्य शिक्षाबारे यसले विभिन्न जनचेतनामूलक कामहरू गर्दै आएको बारे यहाँहरूलाई अवगत नै हुनुपर्दछ। यसले सुरुमा नर्सरी लगाएर घर घरमा नर्सरी वितरण गर्ने काम पनि गरिएको छ र नेपाल सरकारलाई या नेपाली जनताहरूलाई थाहा नभएकै बेलैमा सबै 2048 सालमा हामीले चाहिँ मास्क उत्पादन गरेर मास्क वितरण गरेका थियौँ। यो संस्था त्यति बेला दर्ता गरेका थिएनौँ। मास्क उत्पादन गरेर वितरण गर्दाखेरि हामी 24 जना साथीहरूलाई चाहिँ 24 घन्टासम्म जिल्ला प्रहरी कार्यालयमा थुनियो। किन भन्दाखेरि यो मास्क किन उत्पादन गरेको, यो लाउँदाखेरि यो लाउनु हुँदैन, यो लाउँदाखेरि फेन्ट हुन्छ, यो मास्क भन्ने प्रयोग गर्नु हुँदैन भनेर कमसेकम हामीलाई चाहिँ कमसेकम अवरोधहरू खर्ना गरेर हामी 24 घन्टा चाहिँ प्रहरी प्रशासनमा बस्न बाध्य भएका थियौँ। र यसले विभिन्न खालको वातावरण स्वास्थ्य शिक्षा लगायत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ। र समग्र रूपमा भन्दाखेरि युवा जागरण पर्यावरण मञ्चले खुल्ला दिशामुक्त क्षेत्रको 2059 सालमा यसले अवधारणा ल्याएको थियो। यो ड्याप प्रोग्राम अन्तर्गत अस्ट्रेलियन एम्बेसीको सहयोगमा पूर्वाञ्चलको 16वटा जिल्लामा यसले काम गरेको, मोरङको 28वटा घर गाउँमा यसले घर घरमा टोयलेट निर्माण गरेको थियो। तर ड्याप प्रोग्राम अन्तर्गत नै कमसेकम हाम्रो ललितपुरको डुकुछापमा पनि प्रत्येक घर घरमा यसैले टोयलेट बनाएको हो। तर त्यहाँ पनि टोयलेट बनाउँदाखेरि विभिन्न राजनीतिक अवरोधहरू सिर्जना भयो। यसमा हाम्रा साथीहरूले अलिकति सहयोग नगरेको भए त्यति बेला कमसेकम मलाई चाहिँ कमसेकम मुछिसकेको थियो। त्यसमा समग्र रूपमा भन्नुपर्दाखेरि अप्ठ्यारै नमानिकन भन्नुपर्दाखेरि त्यति बेला कमसेकम सिडिओ लगायतका साथीहरू चाहिँ त्यो डुकुछापमा त्यति बेला तत्कालीन सिडिओ रत्नराज पाण्डे थियो। उहाँ निरीक्षण गर्न जाँदाखेरि त्यहाँका नेपाली काङ्ग्रेसका केही साथीहरू र एमालेका केही साथीहरूले अस्तमान केसीले मोनोपोली ढङ्गबाट माओवादी निकट साथीहरूको घरमा मात्र पहिला टोयलेट बनायो भने ज्ञापन पत्र दिइसकेपछि मलाई सिडिओले जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराए। र म समग्र रूपमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसका तत्कालीन अध्यक्ष मदन अमात्यले पनि कमसेकम त्यो उदयको विरुद्धमा मलाई समर्थन गरेको थियो। हाम्रा साथीहरू त सबैजनाले सहयोग गरेको थियो र त्यो केस ती डिसमिस भयो। यस्तै तरिकाबाट विभिन्न जनचेतनामूलक काम गरेको बारेमा सबैलाई थाहा नै भएको कुरा हो। जस्तै पूर्वाञ्चलमा वाटर एन्ड सेनिटेसन सम्बन्धी प्रोग्रामहरू हामीले सञ्चालन गऱ्यौँ, त्यहाँको कार्यक्रमहरू पनि राम्रो भएको थियो। त्यसपछि आएर नवलपरासीको 3वटा गाविसमा रहर गाविस, अग्रौला गाविस, पिप्रहरा गाविस र शेरगञ्ज लगायतको ठाउँहरूमा हामीले जनचेतनामूलक कामहरू गऱ्यौँ। त्यहाँको माझी मुसर र बोतीहरूलाई तपाईँहरूले यो कमसेकम नारायणी खोलामा नारायणीमा माछा मार्नुहुन्न, नारायणी माछा मार्नुको सट्टा हामी तपाईँहरूलाई सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्छौँ भनेर सहयोग गरिराखे पनि त्यहाँका व्यक्तित्वहरूले ती कार्यक्रमहरूमा भाग लिन उहाँहरूले हिचकिचाउनु भयो र त्यति कार्यक्रममा सहज ढङ्गबाट कामहरू भएन। त्यसमा हामीलाई दुःख पनि लागेको छ। र यसले गर्दै आएको कामको बारेमा भनिहालेँ। र कमसेकम यसले स्थापना गरेको एउटा वातावरण पुस्तकालय छ जुन 2055 सालमा स्थापना भएको हो। यो वातावरण पुस्तकालयमा पहिला चाहिँ 2जना विदेशीहरूले यहाँबाट पिएचडी पनि गरिसकेका छन्, जर्मनबाट आएका व्यक्तित्वहरूले, यो हाम्रो लाइब्रेरीबाट। अब यो लाइब्रेरीमा अहिले 25,000 भन्दा बढी पुस्तकहरू छ वातावरणसँग सम्बन्धित, तर लाइब्रेरी ओझेलमा परेको छ। हामीले लाइब्रेरी भवन बनाउनु भने शिलान्यास पनि गरिसकेका छौँ, जग उठाइसकेका छौँ, सबै गरिसकेका छौँ, तर हामीले यसलाई बनाउन सकिरहेका छैनौँ। तर बनाउन चाहेको भए हामीले बनाउन नसक्ने पनि होइन, तर साथीहरूको केही कमी कमजोरीको कारणबाट हामीले यसलाई बनाउन सकिरहेको अवस्था छैन। हामीलाई आर्थिक समस्याहरू पनि छैन, प्रश्नसँग भन्नुपर्दाखेरि हामीसँग छ, हामीसँग फन्ड छ, तैपनि हामीले यी कामहरू अगाडि बढाउन सकिरहेको छैन। र अर्को कुरा कमसेकम हामीले अहिले गर्दै आएको काम चाहिँ के भन्दाखेरि यो जस्तै रेडियो सञ्चालन भएको छ, अहिले रेडियो चाहिँ 18 घन्टा चलिरहेको छ, टिभी सञ्चालन भएको छ, टिभी अहिले 24 घन्टा सञ्चालन भएको छ। टिभीको हकमा सोफिया टेलिभिजन जर्मनले यति राम्रोसँग प्रशंसा गरिएको छ, एनएचके टेलिभिजन जापानले अतिसम्म प्रशंसा गरिरहेको छ। तर यहाँ चाहिँ कमसेकम साथीहरूले केबलमा नभएको कारणले गर्दाखेरि त्यति हेर्न पाइरहेको अवस्थाहरू छैन। यसमा हामी छिट्टै नै केबलमा जाने कुरामा यहाँहरूलाई पनि वचनबद्धता दिलाउन चाहन्छु। र युवा जागरण पर्यावरण मञ्चको हकमा अर्को कुरा भन्नुपर्दाखेरि गोदावरी मार्बललाई बन्द गराउन केही साथीहरूको सहयोगले पूर्ण रूपमा सफल त भइयो, तर हामीले आकाशतिर फर्केर हामी ठुकेँ, त्यो ठुक हामीलाई नै लागेको छ। अहिले 2072 साल 1 महिना 3 गते सर्वोच्च अदालतबाट प्रमाणेश जारी भयो। हामीले 72 साल 1 महिना 3 गते सर्वोच्च अदालत प्रमाणेश जारी भयो। हामी 18 वर्ष मुद्दा बन्द लडे, हामी आकाशतिरबाट ठुक्दाखेरि त्यो ठुक कहाँ पऱ्यो भन्दा हामी कहाँ नै पऱ्यो। त्यसमा प्रमाणेशको आदेशमा के छ भन्दाखेरि गोदावरी क्षेत्रलाई संरक्षण क्षेत्रको रूपमा विकास गर्ने कि यथासम्भव उमा राख्ने कि अनि आएर राष्ट्रिय निकुञ्जको रूपमा लिएर जाने कि आरक्षणको रूपमा लिएर जाने कि अनि आएर त्यहाँ वातावरण संरक्षणको रूपमा घोषणा गर्ने कि के गर्ने भन्ने कुराहरू चाहिँ तिनवटा कुरा रह्यो। हाम्रो एउटै कुरा स्थानीय जनताको ओनरसिप रहने गरी पर्यावरणीय पर्यटक क्षेत्रको रूपमा गोदावरी क्षेत्रको विकास हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। हामी वनका साथीहरू हुन्छ, हामी सबै हाम्रो स्वर एउटै स्वर हो, सबै जनताको ओनरसिप हुने गरी गोदावरी क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्नुपर्छ र शिवपुरी जस्तो संरक्षण क्षेत्र घोषणा गर्ने हो भने गोदावरीको क्षेत्रका जनताहरूलाई चाहिँदैन त्यस्तो संरक्षण क्षेत्र। कि त्यहाँबाट एउटा पात पनि ल्याउन नसक्ने गरी त्यो संरक्षण क्षेत्र किन? त्यस्तो संरक्षण क्षेत्र चाहिँदैन। स्थानीय जनताको ओनरसिप हुने गरी गोदावरी क्षेत्रलाई पर्यावरणीय पर्यटक क्षेत्रमा विकास गर्नुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता रहेको छ। त्यही अनुसार हामीले गर्दै आएका पनि छौँ। अहिले वन मन्त्रालय र वातावरण मन्त्रालयको बिचमा, वन र पर्यटन मन्त्रालयको बिचमा वन मन्त्रालयले EIA गर्नु भने हामीले चिठी दियो। त्यही चिठीको आधारबाट हामीले EIA गऱ्यौँ र EIA गर्दाखेरि सम्पूर्ण कुरा कसैले सहयोग गरेको छ भने पर्यावरणीय मञ्चको आफ्नै पहलमा EIA को अन्तिम फेजमा पुगेको छ। हामीले TOR र स्कोपिङ डकुमेन्ट स्वीकृत गरिसकेका छौँ र त्यहाँ गर्नुपर्ने सम्पूर्ण कामहरू भइसके। वनका साथीहरू जसै बद्रीजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, सबै साथीहरूको रोबरमा हामीले सार्कीलाई प्रमाणित गरेर रुख कति काट्नुपर्छ भन्ने कुरा, त्यो कुरा पनि हामीले निचोड निकालिसकेका छौँ। र यसमा डोनरको पनि समस्या छैन। तपाईँलाई प्रश्नसँग भन्नुपर्दाखेरि अहिले हामीले चाहिँ नि वर्ल्ड टुरिज्म अर्गनाइजेसनसँग हामीले MOU गरिसकेका छौँ र त्यसैको आधारबाट अस्ट्रेलियन, त्यसैको आधारबाट क्यानेडियन एम्बेसीले त्यसमा चाहिँ कमसेकम फन्डिङ गर्ने हाम्रो बिचमा सम्झौता पनि भइसकेको छ। हामीसँग पैसा छ तर काम हामीले गर्न सकिरहेको छैन। किन भन्दाखेरि त्यही सर्वोच्च अदालतको फैसलाले हामीलाई केही हदमा अल्झाएको छ। त्यो फैसलाको विषयमा पनि हामी रामप्रसादजीहरू, हामी अस्ति बद्रीजी सबैजना, गणेशजी सबैजना बसेर एउटा कार्यदलको बैठकमा डाक्यो। हामी वनको कार्यदलमा गयौँ र हाम्रो सबैको स्वर एउटै हो, स्थानीय जनताको ओनरसिप हुने गरी गोदावरी क्षेत्रलाई पर्यावरणीय पर्यटन क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागेका छौँ। वन जिल्ला वनदेखि लिएर सम्पूर्ण सामुदायिक वन अनि आएर चाहिँ नगरपालिका सबैबाट स्वीकृति प्राप्त भइसकेको छ, निर्णय भइसकेको छ, सम्झौता भइसकेको छ, तर काम अगाडि बढाउन सकिरहेको अवस्थाहरू छैन। हामीले सम्झौता अहिले एउटा प्रश्नसँग भन्नुपर्दाखेरि हामीले जग्गा बेचेर पैसा नपाएको जसो भइरहेको छ। यहाँ रामप्रसादजी अगाडि हुनुहुन्छ, उहाँ अहिले चाहिँ भर्खर मात्र हामीले चाहिँ कमसेकम हाम्रो प्रश्नसँग भन्नुपर्दाखेरि यो केबुल कार कमसेकम समितिको अध्यक्ष त्यति बेला अजित लामा, उहाँले केही तलमाथि गरेको कारणले उहाँहरूको टिमलाई चाहिँ केही व्यक्तित्वहरूलाई हामीले हटाएर अहिले यसको अध्यक्षको रूपमा रामप्रसाद दाहाललाई हामीले चयन गरेका छौँ। यसमा उपाध्यक्षको रूपमा रामसिंह राणा मगर हुनुहुन्छ, सचिव त पहिला पनि जगन्नाथ दाइ नै हुनुहुन्छ, अनि आएर चाहिँ कमसेकम कोषाध्यक्षमा हाम्रो सुदन सिलवाल उहाँ हुनुहुन्छ, अनि सहसचिवमा चाहिँ हाम्रो बद्रीजी वनको सामुदायिक वन सञ्जालको अध्यक्ष हुनुहुन्छ, उहाँ राखेर हामीले समितिहरू फर्मेसन गरेका छौँ। यसमा चाहिँ कमसेकम हाम्रो चाहिँ राजेन्द्र ओली लगायत सम्पूर्ण साथीहरू यसमा हुनुहुन्छ। र आजकै मितिबाट हामीले के भन्न गइरहेका छौँ, यो समितिको छिटो बैठक बसोस् र यसलाई अब कसरी गर्ने। एउटा वन मन्त्रालयको अर्को पनि परिपत्र छ, के भन्दाखेरि वन क्षेत्रभित्र तपाईँहरूले काम गर्दै आएको, तपाईँहरूले वन क्षेत्रको 50 वर्ग किलोमिटरभित्र तपाईँहरूले MOU TOR pass गरेर सम्पूर्ण काम गरिसक्यो, त्यसमा चाहिँ DPR तपाईँले तयार गरिसक्यो। वन क्षेत्रभित्र एउटा माटो खुर्किने काम मात्र गरे पनि हामी तपाईँहरूलाई छोड्नेवाला छैनौँ भन्ने वनको भनाइ हुनु पनि हो। वन भने कस्तो भन्दाखेरि वनलाई छुनु र एउटा पवित्र महिलालाई छुनु एउटै हो। वनलाई छुएपछि पनि त्यो मुद्दा, त्यो ज्यान मुद्दाभन्दा पनि चर्को 3 पुस्तासम्म मुद्दा लाग्छ वन मुद्दा, त्यस्तो तरिका भएको छ। अहिले चाहिँ वन क्षेत्रभित्र कुनै पनि काम नगर्नुहोस् भनेर, तर हाम्रो क्षेत्रको गोदावरी क्षेत्रको सभासदहरूले जथाभावी पैसा विनियोजन गरेको छ, फोहोर पनि सही ढङ्गबाट काम भएन, पैसा फ्रिज पनि भएको छ, फर्केर पनि गएको छ, काम हुन सकेन। अब वन क्षेत्रभित्र कसैले हाम्रो सहमति बेगर कुनै काम गर्यो भने त्यही अदालतको फैसलालाई अगाडि टेकेर हामी कसैले काम गर्न दिन्नौँ। काम कसले गर्छ भन्दाखेरि स्थानीय जनताको ओनरसिप हुने गरी स्थानीय जनताले गर्छ। यो युवा जागरण पर्यावरण मञ्चले गर्छ, फुलचोकी एकीकृत विकास कार्यक्रमले गर्छ, नगरपालिकाले गर्छ। यो काम गर्ने ओनरसिप जनताको हुनुपर्छ, कसैको होइन, कोही पनि सङ्घ संस्थाको होइन। त्यस कारणले गर्दाखेरि गोदावरी क्षेत्रको विकासको लागि सबैजना कस्नु पर्यो, सबैजना एक ढुक्का भएर लाग्नु पर्यो, अनि मात्र गोदावरी क्षेत्रको विकास हुन्छ। यहाँ कौवाको फुल पारेर साँढेको पेट दुख्ने कुरा गरेर गोदावरी क्षेत्रको संरक्षण हुनेवाला छैन। गोदावरी क्षेत्रको संरक्षण गर्नुको लागि यो क्षेत्र हाम्रो हो भनेर लाग्नु पर्यो सबजना। यो हाम्रो सुनको कचौरा हो गोदावरी, काठमाडौँ भ्यालीको सबैभन्दा महत्त्वपूर्ण ठाउँ, जैविक विविधताको भण्डार, सिमसार क्षेत्रको प्रमुख क्षेत्र, काठमाडौँ भ्यालीको तिनवटा सिमसार क्षेत्र मध्ये प्रमुख सिमसार क्षेत्र। वातावरणीय दृष्टिकोणबाट भन्ने हो भने काठमाडौँ भ्यालीमा यति रमणीय क्षेत्र कुनै पनि ठाउँमा छैन, यति खुकुलो फराकिलो क्षेत्र कुनै पनि ठाउँमा छैन। अब यहाँ चाहिँ 10 रुपियाँ चिया खाएर 20 रुपियाँको ढक्कु छोडेर कुरा गर्छ सबजना, कति नै जान्ने जसो। गोदावरी कहाँनिर पर्छ भन्ने थाहा छैन मान्छे, गोदावरीमा कतिवटा मुहान छ थाहा छैन, खालि पसलमा बसेर गफ गर्छ, फलानाले यसो गर्यो फलानाले यसो गर्यो। आऊ न डिल गर्न, आऊ न, आफूले कमाएको छ भने दुई पैसा समाजको लागि लगानी गर, अनि थाहा हुन्छ गोदावरी क्षेत्र कहाँ छ र गोदावरी क्षेत्रको लागि के गर्नुपर्छ भनेर। हामी प्रश्नसँग भन्छु, गोदावरी क्षेत्रलाई एउटा यस्तो संरक्षण क्षेत्रको रूपमा विकास गर्छौँ, स्थानीय जनताको ओनरसिप हुने गरी हामी संरक्षण क्षेत्रको रूपमा विकास गर्छौँ। तर हामीलाई यस्तो खालको परिपत्र दियो, गोदावरी क्षेत्रमा कुनै कुनै किसिमको निर्माण कार्य तत्काल नगर्नु भनिदियो। अनि हामीले डोनरसँग एमओयु गरेर सम्झौता गरेर पैसा निकासा गरिसकेका छौँ। यसको जिम्मेवारी को त? कि पहिला नै बोल्ने भन्नु पऱ्यो त काम नगर्नुहोस् भनेर। हामी सम्झौता गरिसकेका छौँ, एमओयु गरिसकेका छौँ, सम्झौता गरेर पैसा निकासा भइसकेको छ। यसको जिम्मेवारी नेपाल सरकारले लिने हो। नेपाल सरकारसँग आँट छ। यदि नेपाल सरकारले नहुने हो भने हामीले EIA गर्न किन दियो? काम गर्नलाई किन अनुमति दियो? काम गर्नलाई अनुमति दिने, EIA गर भने भन्ने, त्यो भएर स्कोपिङ डकुमेन्ट सबै स्वीकृति गर्ने, भएभरको काम पर्यावरण मन्त्रालयलाई गर्न लगाएर सम्पूर्ण काम निचोड भइसकेपछि ल अलि तत्कालको लागि चुप लागेर बस है, यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, मैले हाम्रो मन्त्रीज्यू शक्तिबहादुर बस्नेतलाई भनेको छु, दोस्रो पटक आउनु पर्यो भने राम्रो चाहिँ हुँदैन। कुरा साफै मैले भनिरहेको, अहिले पनि भन्छु, म गल्ती गर्दिनँ, कसैसँग डराउँदिनँ पनि। मलाई ज्यानको पनि माया छैन, म कसैसँग डराउँदिनँ। प्रशासनसँग मलाई ज्यानको माया छैन, म डराउँदिनँ, तर सत्य कुरा बोल्छु, झुट कुरा कहिले पनि बोल्दिनँ। म कानुनको दायराभित्र बसेर बोल्छु। तर अहिले सम्पूर्ण काम सकिसकेपछि बाधा अर्जन। अब तपाईँहरूलाई एउटा कुरा जानकारी पनि गराउनुपर्छ, जस्तै चाइनिज गभर्मेन्ट फन्डसँग हामीले यो गरिसकेका छौँ $2.4 बिलियन। अब त्यो पैसाको विषयमा हामीले डिपोजिट गर्न हामीलाई समस्या छ। हेर्नुहोस् है, के गर्ने कसो गर्ने। अनि अर्को कुरा चाहिँ वर्ल्ड टुरिज्म अर्गनाइजेसन अन्तर्गत अस्ट्रेलियन एम्बेसीबाट अहिले 26 करोड रुपियाँ निकासा भएको छ। यो राम्रो साथी हुनुहुन्छ, सबैजनासँग छ। 12 करोड रुपियाँ स्ट्यान्ड बाई छ, त्यसलाई चलाउनु पाइरहेको छैन। अनि हामीले 3वटा ठाउँमा बुद्धको मूर्ति बनाउने भनेर हामीले चाहिँ कोटेसन आह्वान गरेर कोटेसन स्वीकृति गरेर गभर्मेन्टले तिर्नु पर्ने रासो तिरिसकेका छौँ। अब हामीले कस्तो अवस्था कि गभर्मेन्टले नगर्नु भनेर हामीले क्षतिपूर्ति तिर्नु पर्यो, नभए काम गर्नलाई त काम गर्नु दिनु पर्यो नि। हामीले 52 52 फिटको तिनवटा मूर्ति राख्दैछौँ अहिले। बडुजी यहीँ हुनुहुन्छ, एउटा चाहिँ चापाखर्कमा, एउटा लाखे डाँडामा, एउटा हाम्रो सेतबाराहीमा। के हामीले गल्ती गरेँ? हामीले गल्ती गरेको छौँ, मोनिटर गरेर समातेको छुन हामीले अनावश्यक रूपमा काम गरेको छ भने, नभए डोनरले दिएको पैसाले काम गर्न दिनु। यसमा चाहिँ नेपाल सरकारको पनि पैसा छ, फेरि वर्षको 1 करोड नेपाल सरकारको छैन भन्नु खोजेको होइन। राष्ट्रिय योजना आयोगले सर्लक्क रूपमा राखेको पैसा छ। राष्ट्रिय गौरवको कार्यक्रम भनेर राष्ट्रिय योजना आयोगले लेख्ने काम चाहिँ अरूले बनाउनु दिने। जस्तै अस्ति हामी एक हप्तै भए पनि रामशाहजी हामी उहाँ हेटौँडा गएँ, हाम्रो अरुण नेपालजी मन्त्रीज्यूसँग भेटघाट चाहिँ भएन, उहाँले राम्रोसँग काम गर्नुभएको छ, तपाईँले काम सुरु गर्नु भनेर भनेको छ। अरू जस्तै अर्को कुरा चाहिँ त्यो पनि छ। अनि अर्को कुरा के छ भन्दा कलेक्सन इन्भेस्टमेन्ट फन्ड अन्तर्गत $25 मिलियन छ। यो जमाउने अवस्थामा छ। अब हामीसँग एउटा पेपरको खाँचो, सबै साथीहरूलाई थाहा छ यो, तर मैले यति भन्छु, यहाँहरू सबैले गोदावरी क्षेत्रलाई माया गर्नु, यो सुनको कचौरा हो। यस्तो ठाउँ काठमाडौँ भ्यालीमा कुनै पनि ठाउँमा पाउनुहुन्न। र गोदावरी क्षेत्रमा विकासको नाममा विनाश कसैले गर्न पाइँदैन। विनाश गऱ्यो भने त्यो रहनेवाला पनि छैन, ठोक गरेर भन्छु। घर गएर हामी उसलाई लिन जान्छौँ, विकासको नाममा कसैले विनाश गर्यो भने। फेरि यति पनि यो मात्र पनि भन्छु, गोदावरीको जनताले गोदावरी हाम्रो मात्र पनि भनेर नबोल्नु कहिले पनि। गोदावरी भन्ने 7वटा गाउँको साझा सम्पत्ति हो यो, गोदावरीको मात्र होइन, 7वटा गाउँको साझा सम्पत्ति हो। 7वटा गाउँको जनताले जे चाहन्छ त्यही हुन्छ सामुदायिक अवधारणा अनुसार। त्यस कारणले गर्दाखेरि म यहाँलाई यही भन्छु, गोदावरी क्षेत्रलाई कसरी विकास गर्ने। अहिले गोदावरी फुलचोकी केबल कार मैले भनिहालेँ, यो समिति परिवर्तन भएको छ। यसमा अध्यक्षको रूपमा रामप्रसादजी लगायत सबै नयाँ साथीहरू हुनुहुन्छ। म रामप्रसादजीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको समितिको छिटो बैठक बसेर, कार्य सञ्चालन समितिको बैठक बसेर निकासा भएको पैसालाई जति सकिन्छ छिटो यसलाई परिमार्जन गरेर काम गर्नु भन्ने आग्रह गर्छु। र मैले धेरै बोले जस्तो मलाई लाग्छ, म अलि सन्चो पनि छैन, अलिअलि अझ पनि हात अलिअलि काम छ मेरो। म भनिहालेँ, पम्फाजीको एउटा सानो सहयोगले म अहिले नत्र त मेरो हात यस्तो काम छ, बोल्न सक्दिनँ, हात खुट्टा सबै बोल्न सक्दिनँ, अझ पनि काम छ मेरो हात काम होइन, असमान किसीको केही कामी होइन। तर अहिले अब कहिले मर्ने ठेगान छैन। डाक्टरले 3 महिनाको टाइम दिएको छ, तर म मर्दिनँ, कुरा साफै कुरा हो। दुईवटा खिल्लामा चाहिँ कमसेकम इन्जेक्सन दिएर राखेर ल्याएको छ, राम्रोसँग ओहोरदोहोर गरेर हिँड्नु हुँदैन।
तर पनि गोदावरी क्षेत्रको लागि म काम गर्छु। मर्नु पऱ्यो भने गोदावरी क्षेत्रलाई पर्यावरणीय पर्यटक क्षेत्रको रूपमा विकास गर्छु। 18 वर्ष त लडेँ भने अब 18 वर्ष म लड्न सक्दिनँ र मजासँग लड्न सक्छु। मलाई त्यो मुद्दाको केसमा कमसेकम हाम्रो दिलबहादुर दाइ विदेश जानुभयो, हर्षमान केसी तिमी केसी भएर कमसेकम देखाइयो। हाम्रो कार्यक्रममा यहाँको कमसेकम गुन्डेहरूलाई कार्यक्रममै बिठोल्न आयो, नेपाल बार एसोसिएसनमा हुटिङ गर्न आएको, कार्यक्रम गर्न नदिएको। यहाँ पैसा खाएर पैसाबाट परिचालन भएका व्यक्तित्वहरू नेपाल बारको कार्यक्रममा हुटिङ, त्यसो त्यसो पनि कामहरू पनि भयो। अब उपरान्त यस्तो काम हुँदैन। गोदावरी क्षेत्रलाई एउटा पर्यावरण पर्यटक क्षेत्रको विकासको रूपमा विकास गर्न सबैले सहयोग गर्नुहुन्छ भन्ने कुरामा म सबैलाई आग्रह पनि गर्छु र तपाईँहरूप्रति विश्वास पनि छ। हामीले 3 ठाउँबाट एमओयु गरेका छौँ, एक ठाउँबाट पैसा निकासा गरेका छौँ। यसलाई तपाईँहरूले सही ढङ्गबाट काम गर्नुहुन्छ भने हामी काम गर्छौँ र तपाईँहरूले काम गर्न सक्दैन, कुनै एक कमसेकम समूहलाई काम गर्न लगाउनुपर्छ भने त्यसमा पनि हाम्रो सहमत छ र सबैजना मिलेर गोदावरी बनाउनुपर्छ भन्दै फेरि पनि एकपटक जय पर्यावरण भन्दै सबैजनाले गोदावरी क्षेत्रको लागि सहज ढङ्गबाट लागू गोदावरी क्षेत्रको लागि विकास गरौँ भन्दै बिदा हुन्छु। जय पर्यावरण।
हार्दिक धन्यवाद सर। केसी महर्जन उहाँले बोलिरहँदा आवाजहरू अलिकति चर्को जस्तो लाग्यो होला, उहाँहरू किन यसरी चिच्याउनु भयो होला जस्तो कुनै बेला हामीलाई फिल भयो होला। तर वातावरणको क्षेत्रमा काम गर्न त्योभन्दा अझ बढी जटिलता छ। सबैले आफ्नो वातावरणलाई पहिलो प्राथमिकता कार्यक्रम उत्पादन र प्रसारणमा हेर्ने हो भने पनि वातावरणसँग सम्बन्धित रहेका सचेतनामूलक कार्यक्रमहरू उत्पादन गर्नको लागि हामीसँग प्रायोजन र सहकार्य कुनै पनि संस्थाले गर्न चाहँदैन, किनकि यो वातावरण क्षेत्रको बारेमा कसले सुन्देला, वातावरणको कार्यक्रम कसरी वकालत गर्दै पनि गइरहेका छौँ र यहाँहरू सबैले साथ पनि दिइरहनु भएको छ। तसर्थ म यसमा कार्यक्रममा उपस्थित रहनुभएका सबै सङ्घ संस्थाहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सामाजिक जनउत्तरदायित्व अन्तर्गत गर्नुपर्ने काम, जुन सिएस अन्तर्गत गर्नुपर्ने कामहरू रेडियो पर्यावरणसँगको सहकार्यमा पनि कार्यक्रम गर्ने मार्फत हामी त्यो आवाजलाई बुलन्द गराउनको लागि सहयोग गरिदिनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो कार्यक्रममा केही अतिथिहरू आउने क्रम जारी नै छ। ललितपुर त्यसै गरी उहाँलाई स्वागत गरिदिनको लागि अनितालाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकेश्वर मिडियाका प्रबन्ध निर्देशक श्याम नेश्वरज्यू, यहाँलाई म अतिथि पूर्ण समय छ, तर कहिलेकाहीँ वातावरण क्षेत्रको बारेमा हामीले कार्यक्रम गरिरहँदा वकालत गरिरहँदा केही समयहरू यस क्षेत्रमा पनि लागिदिनको लागि हार्दिक अनुरोध गर्दै यति बेला म वातावरणको क्षेत्रमा रेडियोको लागि र आगामी दिनहरूमा आफ्नो ओडाको तर्फबाट यस्ता कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनु पर्दछ, विकास निर्माणका विषयवस्तुहरूसहित आजको 25औं वार्षिक उत्सव मनाइरहँदा यस संस्थालाई शुभकामना मन्तव्य दिनुहुन म वडा अध्यक्ष श्री जगन्नाथ महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युवा जागरण पर्यावरण मञ्चका 25औं वार्षिक सभाका सभापतिज्यू, यस्तै हाम्रा प्रमुख अतिथि माननीय पम्पा भुसालज्यू, यस्तै मञ्चमा आसीनुभएका बुद्धिजीवी सङ्घ संस्थाबाट उपस्थिति हुनुभएका र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका र महिला सज्जनवृन्द सबैमा मेरो नमस्कार। वास्तवमा हामीले हेर्दाखेरि अष्टमान केसी महर्जन डाक्टर उहाँले चाहिँ सानो जस्तो चाहिँ एउटा चाहिँ सुरुवात गर्नुभएको युवा जागरण पर्यावरण मञ्च अहिले आएर 25औं वर्षसम्म पुग्नु भनेको चिज यो ठुलो हो। किन भन्दाखेरि एउटा गोदावरी क्षेत्रमा एउटा पर्यावरण मञ्च स्थापना हुनु भन्नु नि यो ठुलो हो। किनभने यो वातावरण सम्बन्धी उहाँले चाहिँ धेरै मेहनत गरेर यसलाई चाहिँ यहाँसम्म पुर्याउनु भयो र धेरै उहाँले विचारले यो फुलचोकी क्षेत्रलाई कसरी चाहिँ राम्रो सुन्दर बनाउने, त्यो ठाउँलाई कसरी राम्रो बनाउने, यो हाम्रो दायाँ बायाँको क्षेत्रलाई कसरी सुन्दर बनाउने भन्ने हिसाबको सपनाका साथ उहाँ लाग्नुभएछ। उहाँलाई चाहिँ म धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हो, पक्कै हो, हामी सबैजना नमिलिकन हातमालो नगरिकन कुनै काम पनि सफलता हुँदैन। यदि गर्न खोजिरहेको छ, थुप्रो उहाँले चाहिँ सपना बोकिरहेको छ। यदि केबल कार राख्ने, यो क्षेत्रलाई चाहिँ ठुलो सुन्दर बनाउने, फुलचोकीलाई कुनै मन्दिरहरू चाहिँ ठाउँ ठाउँमा राख्ने भनेर अस्ति मात्र मसँग चाहिँ सिफारिस पनि लिन आएको थियो। दाइ गाह्रो भयो, के गर्ने, यो चाहिँ यता गऱ्यो भने यता हुँदैन, उता गऱ्यो भने उता हुँदैन, म हेटौँडा जान लागेको, के गर्ने यसको लागि चाहिँ भन्ने चाहिँ उहाँहरूले टाइम टाइममा सहयोग पनि हामीसँग छलफल पनि गरिरहेको छु। हो, बाबुले भनेको थियो अघि न अध्यक्षज्यूले मलाई चाहिँ केबुल कारको चाहिँ सचिव राखेको थियो। त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो 15, 20, 25वटा संस्था कुनै चाहिँ त्यो टावर निर्माण गर्ने छ, कुनै चाहिँ हाम्रो केबल कार छ, यस्तै शीर्षक शीर्षक ग्रुप ग्रुपमा राखेर उहाँले टिम चाहिँ खडा गर्नुभएको छ। एउटा मलाई एउटा अलिकति चित्त नबुझेको के छ भने चाहिँ तपाईँहरूले यो सङ्घ संस्थामा कुनैमा आबद्ध गरेर राखिसकेपछि एउटा तपाईँहरूले अलिकति छलफल हुनुपर्छ। समावेश भइसकेपछि त्यसलाई के हो भन्ने वास्तवमा अब सचिवज्यू नराख्यो केही थाहा छैन, त्यो कहाँ पुग्यो। अघि नै भने नि अध्यक्ष नै चेन्ज भयो, त्यसले के के गर्यो, त्यसले के के गर्यो भने नि त्यो कुरा थाहा नै हुँदैन कसरी के भयो भन्ने नि। जब अब आइसकेपछि म कहाँ आइसकेपछि पो यो भयो भने थाहा हो। त्यो कारणले गर्दाखेरि यो चिजलाई पनि अलि अध्यक्षज्यूले चाहिँ सचेत हुनु, यस्तो कुरा हुनुपर्छ। तपाईँसँग अलिकति ठुलै चाहिँ दिमाग लगाएर तपाईँले काम गर्नु भइरहेछ, त्यसले गर्दा यस पनि सधैँ राम्रो होस्, सफलता होस् तपाईँले गरेको काम भनेर चाहिँ तपाईँको शुभकामना सहितको सफलता कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद छ। उहाँले वडाध्यक्षज्यूले कार्यक्रमहरू अगाडि बढिरहँदा समन्वयात्मक ढङ्गले छलफल गरेर अगाडि बढ्न राम्रो हुनेछ भन्ने सुझाव पनि दिनुभएको छ। आगामी दिनमा हामी यसलाई निरन्तरता पनि दिँदै जानेछौँ। यहाँहरू सबैले हाम्रो कार्यक्रमलाई फेरि वातावरणकै विषयवस्तुमा केन्द्रित रहेर आजको कार्यक्रम हामीले राखेका छौँ र छोटो कार्यक्रम छ, त्यसपछि हाम्रो खाजाको कार्यक्रम पनि छ। यहाँहरू खाजा खाएर मात्रै जान सक्नुहुनेछ, हामीलाई सहकारितामा साथ दिन सक्नुहुनेछ र विभिन्न क्षेत्रका व्यक्तित्वहरूले वातावरणको बारेमा चर्चा गरिरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ। म संक्षिप्तमा यस कार्यक्रम अभियानलाई अगाडि बढाउनको लागि सफलताको शुभकामना दिनुहुन सामुदायिक वन सञ्जालका अध्यक्ष बद्री गिरीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
हजुर नमस्कार। यस युवा जागरण पर्यावरणीय मञ्च को 25औँ वार्षिक उत्सवमा पाल्नुहुने सबभन्दा पहिला त यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि र हरेक सङ्घ संस्था तथा हरेक पार्टीबाट चाहिँ पाल्नुभएका साथीभाइ तथा हरेक सङ्घ संस्था अथवा बुद्धिजीवीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले चाहिँ भन्दाखेरि चाहिँ खास चाहिँ के हो भनेदेखि अब यो गोदावरी बज्रबाराही सब डिभिजन अन्तर्गत पर्ने 23वटा सामुदायिक वनहरू छ। उहाँहरूलाई चाहिँ एकमुष्ट एक ठाउँमा राखेर एउटा सञ्जाल गठन गरेको छ। त्यहाँमाथि गोदावरी नगरपालिका 3 वडामा रहेका 4वटा सामुदायिक वन मध्ये जयभद्र सामुदायिक वनको पनि म अध्यक्ष हो। र हामीले चाहिँ यो वातावरणको हिसाबमा चाहिँ हामीले पटक पटक चाहिँ मन्त्रालयबाट सचिवहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ अब के के निर्णय गर्नुहुन्छ यस्तो उहाँबाट चाहिँ अब जुन मेन चाहिँ हाम्रो अब सांसदहरू उहाँहरू हुनुहुन्छ, जुन जसले चाहिँ बजेट हाल्नुहुन्छ नि उहाँबाट चाहिँ उहाँले चाहिँ हालिदिनुहुन्छ। तर कस्तो भने कार्य गर्न चाहिँ हामीलाई धेरै गाह्रो भइरहेछ। कसरी गाह्रो भइरहेछ भने योभन्दा अगाडि पनि हाम्रो नमराज सुवाल दाइले हालिदिनु भयो 50 लाख रुपियाँ प्रतिनिधि सभाको चाहिँ उहाँको चाहिँ विकास कोषबाट चाहिँ हाल्नुभयो। अब त्यो काम पनि चाहिँ पुरा हुन सकेन, किनभने पैसा फिर्ता गयो। अब अहिले चाहिँ फेरि उहाँले चाहिँ 50 लाख रुपियाँ अर्को चाहिँ विनियोजन गर्ने भनेर मसँग सल्लाह गर्नुभएको थियो। अब वनबाट के भन्छ, तपाईँ कुनै पनि पर्यावरणको हिसाबले अथवा वनमा खोज्ने पनि काम नगर्नुहोस् भन्नु चाहिँ उहाँले यस्तो निर्णय गर्नुभएको छ। अब त्यस्तो निर्णय भएको अवस्थामा मैले चाहिँ वडा नम्बर 1, 2 होइन वडा नम्बर 2, 3, 4 का हाम्रा वडा अध्यक्षलाई पनि भने, पहिले उहाँहरूले चाहिँ साइन गरेर पठाउनु भएको थियो कि गोदावरी फुलचोकी वनलाई संरक्षित वन भनेर उहाँहरूलाई पनि राखेँ। त्यसमा रहेका सबै सामुदायिक वनको अध्यक्षहरूलाई, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष जो हुनुहुन्छ तपाईँहरू आउनुहोस्। फेरि तपाईँहरूलाई झोक्याएर नेपाल सरकारले कुनै पनि बेलामा चाहिँ सिग्नेचर गराएर भएका चाहिँ हाम्रो चाहिँ भइरहेका यो वनलाई चाहिँ उहाँहरूले चाहिँ लगिसकेपछि हामीले पूर्ण रूपमा चाहिँ वञ्चित हुन्छौँ। त्यसै कारणले गर्दा कोही कसैले त्यस्तो के अरे साइन नगर्नु होला, के कस्तो निर्णय भएको छ भन्ने कुराहरू अब अहिले नै हाम्रो कृषि सरले भनिसक्नुभयो। 2072 1 महिना 3 गते जुन निर्णय सर्वोच्चले गरेको छ त्यही बमोजिम चाहिँ कुनै पनि कार्य नगर्न भनेर चाहिँ अहिले सूचित गरिरहेको छ। र मैले अस्ति मात्रै पनि मन्त्रालय र विभागमा हामी चाहिँ पटक पटक गइरहेका छौँ। अब किनभने हामीलाई बजेट हाल्ने मान्छे त धेरै छन्, यहाँ डोनरहरू धेरै छन्, तर काम गर्न सकिरहेको छैन, काम गर्न सकिरहेको छैन। अब हरेक सामुदायिकमा चाहिँ अब अहिले चाहिँ दुई चारवटा चाहिँ त्यो सामुदायिक वनहरू चाहिँ अख्तियारमा पनि पर्नु भएको छ, अख्तियारमा पर्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ अब कसरी मिलाउने भन्ने कुराहरू, अब उहाँ नेताहरूले त उहाँहरूले पैसा छुट्याइदिनुहुन्छ, छुट्याइदिनु मात्र हुन्छ, अब त्यसलाई कसरी कार्यान्वयन गर्ने के भन्ने कुरा त हुँदैन नि त। त्यो गाह्रो चाहिँ हामीहरूलाई सामुदायिक वनमा चाहिँ परिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ अब ठुटाबुटा रोक्ने र उ गर्ने चाहिँ होइन। अब भनेको पर्यटन 2020लाई चाहिँ जुन पर्यटन वर्ष भनेर चाहिँ उ गरेको छ, त्यसको लागि चाहिँ कुनै काम गर्न चाहिँ नेपाल सरकारले अब वन मन्त्रालयले अब उसले चाहिँ अब सर्वोच्चले यस्तो निर्णय गरेको छ भनेपछि कसरी चाहिँ भिजिट वर्ष 2020 मनाउने हो? अब यो उसमा चाहिँ निर्णय गर्दाखेरि हाम्रो यहाँ पनि जानुभएको थियो होला, सांसद पनि हुनुहुन्थ्यो होला, त्यहाँ निर्णय गर्दाखेरि त्यत्तिकै त त्यो निर्णय भएको होइन, पार्लियामेन्टबाट उसबाट त्यो भएर त गयो होला सर्वोच्चमा, त्यत्तिकै त गएन नि त। अब त्यसै कारणले गर्दाखेरि सम्पूर्ण अब यहाँ पाल्नु हुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो गोदावरीमा रहेका गोदावरी फुलचोकी वन भनेको चाहिँ नि अब यहाँ उहाँ अघि के सरले भनेको छ 50 वर्ग किलोमिटर हो त्यो। 50 वर्ग किलोमिटरलाई चाहिँ संरक्षित वन भनेको छ। अब त्यसमा चाहिँ गोदावरी भनेपछि कहाँदेखि चाहिँ गोदावरी भन्ने त? खैरोदेखि गोदावरी भन्ने कि सातदोबाटो माथिलाई गोदावरी भन्ने कि यहाँ चाहिँ सम्पूर्ण चाहिँ विस्थापित हुने अवस्थामा छ। त्यसको लागि सम्पूर्ण जनता एक हुनुपर्छ, एक हुनुपर्छ। मैले अस्ति पनि भनिसकेको छु, सहसचिव आउनु भएको थियो, हाम्रो कृषि सर पनि हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ मैले के भने भनेदेखि यो भनेको वन जोगाएको भने हाम्रो उपभोक्ताले जोगाएको हो। तपाईँहरूले हस्तान्तरण उपभोक्तालाई हस्तान्तरण गर्दा कस्तो खालको वन दिनुभएको थियो र अहिले चाहिँ कस्तो बनाइरहेको छ। अब यो भएको संरचना अब यो विकास हुन लाग्यो, पर्यटन विकास हुन लाग्यो भने तपाईँहरूलाई त गाह्रो त्यो भएर त तपाईँहरूले यस्तो निर्णय गरे हो। यसमा चाहिँ कोही जनता चुपलाप बस्ने छैन। खुँडा बुँडा के निकाल्नुपर्छ निकालेर आएर सरकारसँग को आउँदो रहेछ त्यो प्रतिशोध गर्छ भनेर चाहिँ प्रतिशोध गरेर गर्छ भनेर मैले त्यही बेला भनेर पठाएको छु। तपाईँहरूले बोलाउँदैमा एकजना व्यक्तिले बोलाउँदैमा म आउनेवाला पनि छैन। तपाईँले नीतिगत रूपमा पत्राचार गरेर बोलाउनुपर्छ। म पनि एउटा किनभने सार्वजनिक एउटा पदमा बसेको व्यक्ति हो, त्यो भएको कारणले गर्दा उहाँलाई मैले त्यसै भने उहाँले के भन्नुभयो, होइन एउटा सानो औपचारिक चियापान कार्यक्रम हो, त्यसमा तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँहरूलाई हामीलाई फसाउन खोजेको होइन, तपाईँहरूको निर्णय भयो होला भन्ने जस्तो कुरा गर्नुभयो। त्यही भएको कारणले गर्दा ठिकै छ भन्ने चिया एउटा चिया गफको मात्रै कुरो भएको कारणले गर्दा त्यसमा पनि हामीलाई कुनै टेन्सन भएन, उहाँहरूलाई त्यो गरेर पठायौँ। अब अस्ति चाहिँ विभागबाट र हाम्रो जिल्लाबाट के भन्यो, कुनै पनि काम नगर्नुहोस्, पहिला भइरहेका संरचनामा जे बनाइरहेको छ त्यसलाई पनि राखिदिनुहोस् भन्ने जस्तो कुराहरू भयो। केही पनि नगर्नु होला, फेरि तपाईँ अप्ठ्यारा पर्नु होला भन्ने जस्तो कुरा गरिसकेपछि त अब अस्ति पनि नवराज सुलाले भन्नुभयो म 50 लाख रुपियाँ अर्को हाल्छु, हाल्नु त हाल्ने, कहाँ गएर हाल्ने, पैसा त हाल्ने होला, पैसा त तपाईँ छुट्याउनु हुन्छ कि मेरो घर बनाउने होइन कि मलाई मेरो घर बनाउनु दिनु गरिदिनु भने मैले सिधै उहाँलाई त्यही भन्छु। त्यसै कारणले गर्दा सम्पूर्ण हाम्रो यहाँ भएका चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अब हाम्रो म त नेताहरूलाई पहिला भन्छु कि जुनसुकै ठाउँमा पनि पहिला तपाईँहरू माथिदेखिको काम सिद्धाएर आउनुहोस्, त्यसको लागि बजेट हाल्न हामी तत्पर छौँ भनेर चाहिँ गर्नु पर्यो। पहिल्यै बजेट गरिसकेपछि त्यो बजेट बेकामा फ्रिज भएर गइरहेको छ अहिले, हेर्नुहोस् कतिपय ठाउँमा। अब अहिले पनि अहिलेकै संरचना तयार गर्दाखेरि पनि कति बजेट फिर्ता गयो। अब गोदावरी नगरपालिकाले त उसले त आफ्नो तोकेको टाइमभन्दा त उसले गर्नु काम गर्न छोड्दैन। त्यो भएपछि अब अस्ति चाहिँ हाम्रो गोदावरीमा चाहिँ बनिरहेको चाहिँ भएर सामुदायिक वनमा चाहिँ एउटा भ्यू टावर बन्दैछ। हाम्रो जुन प्रतिनिधि सभाका चाहिँ हाम्रो सदस्य नवराज सुलालजीले चाहिँ हालिदिनु भएको थियो 50 लाख रुपियाँ, त्यसमा पनि काम पुरा हुन सकेन, 10-12 लाख रुपियाँ फिर्ता गयो। अब घाटा त हामीलाई नै पऱ्यो नि त। अब त्यसमा चाहिँ बडो अन्तबाट पनि अलिकति 20-50, 20-30 लाख रुपियाँ चाहिँ गर्न आयो भए तुरन्तै काम सिद्धिन्थ्यो होला। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि यो 25औँ वार्षिक उत्सव यो युवा जागरण पर्या मञ्चको उसमा चाहिँ नि बोलाएर चाहिँ दुई शब्द राखिदिनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई नमस्कार गर्दै म स्वागत मन्तव्य यही गर्न चाहन्छु। हजुर
धन्यवाद। यो वातावरण पक्षको बारेमा र समाज निर्माणको बारेमा बोलिरहँदा कर्मचारी तन्त्र र राजनैतिक तन्त्रहरू बीचको तारतम्यता नमिलेसम्म समाज परिवर्तनमा सम्भव छैन भन्ने कुरा सबैतिरबाट हामीले छर्लङ्ग देखिरहेका छौँ। र नयाँ नेपाललाई अगाडि बढाउनेको क्रममा र सङ्घीयता विस्तार होस् या वातावरण निर्माणको कुरामा होस्, यी दुईवटा तन्त्रहरू बीचको मन्त्र मिल्यो भने समाज बन्छ भन्ने कुरा हामी सबैले प्रश्न बुझिसकेका छौँ। र अब हामी धेरै लामो बनाउँदा पनि कार्यक्रम छोटो मिठो केक मिठो मिठो भइरह होला, त्यसै मिठोमा अलि लामो भयो भने नमिठो हुनसक्छ। तसर्थ म छोटो बनाउने प्रयास गर्छु। स्थानीयवासीहरूको तर्फबाट भनेर म राजेन्द्र ओझाज्यूलाई संक्षिप्तमा वातावरणसँग सम्बन्धित छोटो विषय राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्तै संक्षिप्त रूपमा राखिदिनु होला, त्यसपछि हामी अर्को चरणमा लाग्नेछौँ।
धन्यवाद आजका यस कार्यक्रमका सञ्चालक हाम्रा नवराज भाइलाई। यो युवा जागरण पर्यावरणीय मञ्चको आज यो रजत जयन्ती दिवसको उपलक्ष्यमा हामी यहाँ सानो मन्तव्य दिने क्रममा मलाई पनि स्थान दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्ष श्री अष्टमान केसी महर्जनज्यू, आजका प्रमुख अतिथि स्थानीय सांसद, यस क्षेत्रका सांसद तथा पूर्व मन्त्री माननीय पम्फा भूषालज्यू लगायत त्यसमा आसीन सम्मानित व्यक्तित्वहरू, साथै उपस्थित जनसमुदायहरू, यस गोदावरी क्षेत्र र गोदावरी क्षेत्रको विकास र यहाँका सम्भावनाहरूका बारेमा हामीले लगभग 2002 ताका एउटा सानो अन्वेषण र त्यो गरेर एउटा लेख मार्फत स्थानीय यो सोभिनियर फुलचोकी भन्ने एउटा सोभिनियर मार्फत हामीले त्यो गरेका थियौँ। यस गोदावरी क्षेत्रलाई, यो गोदावरी क्षेत्र आफैमा महत्त्वपूर्ण स्थान छ यो भ्यालीको, किनभनेदेखि यहाँ खानेपानीको सोझै पिउन मिल्ने स्रोतहरू 18वटा कहिले पनि नसुक्ने स्रोतहरू यसै क्षेत्रभित्रमा छ।
होइन, म पछि लिन्छु, पछि लिन्छु।
जलाधारहरू जुन कि 21वटा छ, 21 मध्ये 3वटा चाहिँ अलिकति न्यून उसको छ र 18वटा सदाबहार मूलहरू छन्। यसलाई कुनै पनि स्थितिमा कहीँ पनि प्रयोग गर्न सकिन्छ। यस क्षेत्रमा लगभग 11 थरी यो जैविक यो लालपुरी भन्ज्याङदेखि तिनपानी भन्ज्याङसम्म पर्दछ। यो क्षेत्रमा विश्वका दुर्लभ मानिने लगभग जम्मा 23 हाम्रो यजुर्वेद अथवा धन्वन्तरी त्यसको हिसाबले के छ भनेदेखि लगभग 32-34वटा चाहिँ यहाँ जैविक त्यो औषधिजन्य जडीबुटीहरू छन् र त्यो मध्ये 10-11वटा जडीबुटीहरू चाहिँ यसै क्षेत्रमा पाइन्छ। र त्यसपछि यहाँ अन्त कहीँ नपाउने र विश्वको अति नै दुर्लभ मानिएको र अन्त कहीँ पनि नपाउने काँडे भ्याको जस्ता चराहरूको वासस्थान र यहाँ 40-41 जातिका प्रजातिका पुतलीहरू पाइन्छ, जुनमध्ये एक प्रजाति नेपालको मात्रै स्पेसिस छ यहाँ, यही गोदावरी क्षेत्रमै छ। र यहाँ 250 लगभग 350को हाराहारीमा हाम्रो चराचुरुङ्गीहरूको त्यो पाइन्छ, सायद त्यो बढ्न पनि सक्छ। र त्यही हुनाले यो जैविक विविधता र हावापानीको पर्यावरणीय उसले सबै कुराको अनुकूल स्थिति र त्यसले गर्दाखेरि हामीले यसलाई संरक्षण गर्नु अति नै आवश्यक छ। यसमा यो युवा जागरण पर्यावरण मञ्चले 25 वर्ष अगाडि 2051 साल 52 सालदेखि सुरु गर्नुभयो हाम्रो अष्टमान केसीज्यूहरूको संयोजकत्वमा। त्यस्तै हामी पनि यस गोदावरीमा यो सङ्घ संस्थाहरू र विभिन्न सामाजिक क्रियाकलाप मार्फत यसलाई उजागर गर्नेतर्फ हामी पनि लागेका छौँ। र आज यस सन्दर्भमा भनिरहँदा अहिले यस यहाँका हाम्रा अध्यक्षज्यूले भन्नुभयो कि यहाँ हाम्रो समितिहरू गठन भएका छन्, के कस्ता भएका छन्, जस्तै हाम्रो रामप्रसाद दाहालज्यूको अध्यक्षतामा के फुलचोकी समिति र त्यसमा सदस्यमा मेरो पनि नाउँ लियो। म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भने म यसमा अनभिज्ञ छु। अवश्य पनि यो युवा जागरण पर्यावरणीय मञ्चसँग म आबद्ध छु, यसको सदस्यता मैले ग्रहण गरेको छु। तर यहाँ के कस्ता भयो एक फेर त्यस सन्दर्भमा एक फेर क्रियाकलापको उसमा म मन्त्रालयसम्म सँगै जाने ऊ पाएको थिएँ र सौभाग्य पाएको थिएँ, उहाँले मलाई पनि साथै लिएर जानुभएको छ। त्यसपछि के कस्ता गतिविधिहरू भएका छन् भन्ने कुरा थाहा भएको छैन। र यहाँको विकासको सम्भावना र हामीसँग भएका विभिन्न जाति संस्था र विदेश स्वदेशी तथा विदेशी युवाबाट यस गोदावरी क्षेत्रलाई प्रवर्धन गर्न र यसलाई सम्वर्धन गर्न विभिन्न क्षेत्रहरू यसमा लगानी गर्न लालायत पनि हुनुहुन्छ। हामीसँग पनि विभिन्न पत्राचारहरू भएका छन्, विभिन्न कुराकानीहरू भएका छन् र यो व्यक्तिगत तौरमा पनि भएका छन् र संस्थागत तौरमा पनि भएका छन्। र यसलाई त्यो हुनाले हामी कहाँ खाँचो यहाँ के को छ भने समन्वयकारीको, सबैलाई समेटेर जाने उसको र एकाधिकार र एउटा एकल भावना र मैले नै नेतृत्व लिनुपर्छ भन्ने मानसिकतालाई अलिकति त्यागेर अवश्य पनि यसमा जसले सुरुदेखि गर्नुभयो, जसले सुरुदेखि त्यो उ गर्नुभयो उहाँलाई त त्यो स्थान दिनु नै पर्छ। जसले यसलाई त्यसपछि अगाडि अरू उसलाई कसरी जाने भन्ने कुरामा सबैलाई समेटेर सबै क्षेत्रलाई, यस क्षेत्रका बासिन्दाहरूलाई, यस क्षेत्रका सबै सङ्घ संस्थाहरूलाई, यस क्षेत्रका सबै सरकारवालाहरूलाई समेटेर एउटा समिति बनाएर त त्यसपछि गएर हामी यो आवश्यक प्रक्रियातर्फ गयौँ भनेदेखि सबै कुरा राम्रो हुन्छ र यसलाई सम्भावनाहरू धेरै छन्, लगानीका अवसरहरू पनि छन्, लगानी गर्न र यस क्षेत्रलाई सम्बोधन गर्नलाई धेरै उहरू सङ्घ संस्था, स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरू पनि छन्। त्यो उसलाई चाहिँ हामीले ग्रहण गर्नै पर्छ र त्यो हाम्रो हातबाट नफुस्कियोस्, त्यो एउटा वातावरण बनाएर हामी जानै पर्ने उसमा हुन्छ, जानै पर्ने हुन्छ जस्तो लाग्छ मलाई लाग्छ। धन्यवाद, मलाई सानो आफ्नो वक्तव्य राख्न दिनुभएकोमा धन्यवाद।
पर्यटन वर्षको रूपमा पनि छौँ, त्यसलाई अझ संस्थागत गर्नको लागि र राम्रो गराउन के गर्न सकिन्छ भन्ने बारेमा हाम्रो प्रमुख अतिथिज्यूले यसको बारेमा बोल्नुहुनेछ। अब हामी एउटा वातावरण अभियानमा जुटिरहेका छौँ लामो समयदेखि। यस्तै हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो विश्वको सबैभन्दा होचो अन्तिम स्थान भूमध्य सागरसम्मको यात्रा गरिसक्नु भएको व्यक्तित्व, बालविवाहको अन्त्यको लागि एउटा अभियान बोकेर हिँडिरहँदा विभिन्न क्षेत्रहरूमा भएका पर्यावरणीय दृष्टिले सगरमाथा चढिरहँदा देख्दाखेरिको दृश्य होस् अथवा हरेक ठाउँहरूको पर्यावरणीय दृष्टिले के कस्तो सिकाइहरू हुँदो रहेछ र कहाँ कहाँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा उहाँसँग प्रशस्तै जीवन्त अनुभवहरू छन्। त्यही अनुभव साट्नको लागि म सगरमाथालाई दुईचोटिसम्म दुवै मोहडाबाट चढ्न सफल विश्वको पहिलो महिला पत्रकारको रूपमा आफ्नो नामलाई गिनिज बुक अफ रेकर्डमा नाम लेखाउनको लागि अन्तिम तयारीमा रहनुभएका कल्पना महर्जनज्यूलाई शुभकामना मन्तव्यसहित आफ्नो केही अनुभव सुनाइदिनको लागि अनुरोध गर्दछु। कल्पना महर्जनज्यू।
धन्यवाद उद्घोषक साथी। यस युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभाव, साथै यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो कृष्ण महर्जन अस्तमान, सरी अस्तमान केसी दाई र हाम्रो प्रमुख अतिथि पम्फा दिदी लगायत डायसमा आसीन सम्पूर्ण व्यक्तिहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म कल्पना महर्जनको न्यानो अभिवादन। अलिकति म मेरो परिचय दिन खोजेँ, किनभने उद्घोषक साथीले अघि मेरो नाम कल गर्दै गर्दाखेरि सगरमाथा आरोही भनेर बोलाउँदै गर्दाखेरि यहाँ एक दुईजनाले मुख हेराहेर गरेर को होला भन्ने खालको कुरा गर्दै गरेको मैले देखेँ। सो अलिकति मेरो आफ्नो परिचय दिन खोजेँ। म यस गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोको बुहारी, साथै महालक्ष्मी नगरपालिका सिद्धिपुर, जुन हामी थसी भनेर पनि चिन्छौँ, र त्यहाँको छोरी म। र अहिले सिद्धिपुर र थेचोमा चाहिँ मेरो आफ्नो जन्मकर र कर्मकर र त्यो बाहेक मेरो आफ्नो कर्म भनेको कार्यक्षेत्र भनेको चाहिँ पत्रकारिता, अघि साथीले पनि भनिसक्नु भएको छ। अलिकति उहाँले आफ्नो अनुभव साथासाथ गर्ने भन्ने कुरा गर्नुभयो र यो अनुभव मैले बटुल्नको लागि नेपाल सरकारले मलाई धेरै सहयोग गर्नुभएको छ, नेपाल सरकारले मलाई धेरै लगानी गर्नुभएको छ र यो लगानी म ब्याक टु कम्युनिटीमा दिने तयारीमा छु र दिँदै पनि छु। किनभने ललितपुर महानगरपालिका स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा ललितपुर महानगरपालिकाले जुन मलाई आर्थिक सहयोग गर्नुभयो यसपालि टिबेट साइडबाट सगरमाथा आरोहण गर्नको लागि धेरै ठुलो अमाउन्ट थियो, 30 लाख। पक्कै पनि यो सानो अमाउन्ट होइन र धेरैजनाले व्यक्तिगत रूपमा पनि यो सहयोग गरेको भन्ठान्नुभयो। र म जो मान्छेहरूले चाहिँ यो सरकारको पैसाले हिमाल आरोहण गर्ने अथवा सरकारको पैसा लिएर जाने भन्ने खालको सोच राख्नुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने सरकारले कल्पना महर्जनको व्यक्तिगत खर्च गर्नुभएको होइन, यो चाहिँ कल्पना महर्जनलाई कुनै एउटा उद्देश्यको लागि सहयोग गर्नुभएको र म फर्केर फेरि ब्याक टु कम्युनिटीमै काम गर्ने भएको भएर यसलाई चाहिँ मैले लगानीको रूपमा लिएको छु। र अघि जुन अस्तमान दाइले भनिरहनु भएको थियो कि म यति धेरै समय बिताएर यति धेरै आफ्नो भनौँ न जीवन मरणको अवस्थामा पनि उहाँले जुन पर्यावरण क्षेत्रमा जुन आफ्नो समय बिताउनु भयो, त्यो जस्तै मैले पनि पर्यटन क्षेत्रमा पर्यटन पत्रकारिता गर्दा गर्दै मैले धेरै 12 वर्ष मैले बिताइसकेको छु र म आफूले आफूलाई बारम्बार प्रश्न गर्ने गर्छु, म मृत्युको मुखमा पुगेर बारम्बार किन फर्केँ होला? किनभने हिमाल आरोहणकै क्रममा 2014मा यो चाहिँ माउन्टेन सिकनेस भनिन्छ, हाई अल्टिट्युड माउन्टेन सिकनेसको कारण म रेस्क्युमा परेँ र 7 दिन कोमामा बसेर बाँचेँ। त्यतिखेर पनि मेरो मनमा यही प्रश्न थियो, म किन बाँचेँ होला? र मलाई लागेको थियो मैले समाजको लागि देशको लागि पक्कै पनि केही गर्नुपर्छ, भगवान्ले मलाई दोस्रो जन्म दिएको छ। र यही सिलसिलामा मैले फेरि प्रयास गरेँ कि म एकचोटि फेरि यो दोस्रो जन्म जुन मैले प्रयास गरेँ, हामी यो समाजमा यता एकदमै मानसिकता छ कि हामी महिलाले गर्न सक्दैनौँ, अझ हामी नेवार काठमाडौँ उपत्यकाको मान्छेले त हिमाल आरोहणको कुरा सोच्नु भनेको चाहिँ त्यो सपना नै हो। हुन त मलाई बौलाको संज्ञा पनि दिनुभएको थियो धेरैजनाले, किनभने बच्चा पाइसकेको मान्छे आफ्नो ज्यानले नसक्ने कुरा पनि गर्न प्रयास गर्यो, यो त बौली रहेछ भन्ने खालको संज्ञा पनि दिनुभएको थियो। तैपनि मैले प्रयास गरेँ, म सक्छु भन्ने मेरो एकदमै दृढ आफ्नो इच्छा शक्तिलाई लिएर म गएँ। बारम्बार बिरामी भएँ, हिमालमा धेरैचोटि बिरामी भएँ। जुन कुरा म यहाँनिर भन्दै गर्दाखेरि समय धेरै खान्छ, त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न के चाहन्छु भने युट्युबमा कल्पना महर्जन भनेर खोज्नुभयो भने मेरो कथाहरू त्यहाँ पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज यहाँनिर मैले भनिनँ। र मैले यो मेरो कुरा किन निकालेँ भने अघि जुन असमान दाइले भन्नुभयो म कति दिन बाँच्छु, डक्टरले मलाई 3 महिना भन्नुभएको छ, म त 18 वर्ष बाँच्छु, यसरी काम गर्छु भने जुन उहाँले जोस देखाउनु भयो त्यसले मलाई अझ धेरै प्रेरित गरिरहेछ कि मैले जुन भनेको थिएँ 7 डेको कोमामा पुगेर जब म वार्डमा सिफ्ट भएको बेला त्यतिखेर मैले भनेको थिएँ कि म के गर्छु, मैले मृत्युको मुखबाट जितेर आएको छु, म गर्छु भने आज दाइले मेरो मनको कुरा उहाँले गर्नुभयो। एकचोटि जोरदार उहाँको लागि ताली बजाइदिनु, किनभने उहाँले जुन तरिकाले लागिरहनु भएको छ सायद हामी लाग्न सकिरहेका छैनौँ। र म केही उहाँको पदचापमा हिँड्ने प्रयासमा छु जस्तो मलाई लाग्यो आज उहाँको कुरा सुनेर। र जुन उहाँले अघि भन्नुभयो फुलचोकी एकीकृत विकास अन्तर्गत जुन पर्यटनको कुराहरू र अघि भर्खरै दाइसँग पनि मेरो यही विषयमा कुरा भयो। म चाहिँ यही विषयमा गोदावरी नगरपालिका अथवा गोदावरी ललितपुरको पर्यटन विकासको लागि केही गर्छु भनेर म लागिरहेको छु दाइ। र यो अन्तर्गत बसेर म काम गर्न एकदमै म इच्छा छु र यसको लागि म हातेमालो गर्न रेडी छु भनेर हामी सल्लाह पनि गऱ्यौँ। र योभन्दा अगाडि यही रेडियोमा मैले दुईचोटि इन्टरभ्यूको सिलसिलामा पनि उहाँसँग यही विषयमा हामीले कुराकानी गरेका थियौँ। र यो ललितपुर सेक्टर गोदावरी नगरपालिका मात्र नभइकन अथवा गोदावरीमा भएको ठाउँमा हाइकिङ, ट्रेकिङ अथवा बर्ड वाचिङ लगायत के के टुरिज्म प्रडक्टको रूपमा हामीले चाहिँ डेभलप गर्न सकिन्छ। अहिले हामीसँग एकदमै थोरै टाइम छ, VNY आइरहेछ र त्यो टाइममै हामीले नयाँ प्रडक्टको रूपमा ललितपुरबाट दिन सक्यो भने चाहिँ अलिकति प्रचार प्रसार बेसी हुन्छ कि हुन त VNY पछि पनि हामीले काम त गर्न सकिन्छ नै, तर यही मौकामा चाहिँ प्रडक्टको रूपमा चाहिँ मार्केटमा लग्न सक्यो भने चाहिँ अलिक प्लस पोइन्ट हुन्छ। र यसको लागि म उहाँसँग हातेमालो गर्न एकदमै तयार छु। र हामीले एक्सपिरियन्स आउटडोर्स नेपाल भनेर एउटा कम्पनी मार्फत पनि ललितपुरमा चाहिँ विभिन्न यो टुरिज्म प्रडक्टको रूपमा चाहिँ हामीले रिसर्चहरू गरिरहेछौँ। यसमा पनि म उहाँसँग हातेमालो गर्छु। र मैले जुन उहाँले अघि भन्नुभयो 8848देखि 0 लेभलसम्मको भनेर हो, मलाई चाहिँ अस्ति पनि मैले कुरा गरेको थिएँ दाइसँग, हामी युरोप भ्रमणको क्रममा इन्सब्रुक भन्ने एउटा ठाउँमा चाहिँ फुलचोकी जस्तै एउटा डाँडा होला सायद, त्यो ठाउँमा चाहिँ केबल कार पनि चलिरहेको थियो जो हिँड्न सक्नुहुन्न थियो, यो चाहिँ डाँडामा। त्यसैमा हाइकिङ ट्रेल पनि एकदमै व्यवस्थित रूपमा चलिरहेको थियो नि, अर्को त्यहीँनिर साइक्लिङ पनि भइरहेको थियो। र हामीले त्यो देख्दाखेरि रविन्द्र र मैले कुरा गरेका थियौँ कि पक्कै पनि हाम्रो मेयरहरूलाई पनि ल्याएर यहाँ यस्तो ठाउँमा चाहिँ भिजिट गराउन पायो भने फुलचोकी लगायत हाम्रो जुन वरिपरिको डाँडाहरूमा पनि यो तरिकाले विकास गर्न चाहिँ सकिने रहेछ भन्ने खालको कुराहरू हामीले गरेका थियौँ। र जुन कुरा मैले सिकेँ, मैले देखेर आएँ, त्यो चाहिँ मैले हाम्रो जिल्लामा म प्रयोग गर्दै उहाँहरू जस्तो सिनियर दाइहरूसँग हातेमालो गर्दै म काम गर्दै जानेछु। र मलाई यहाँनिर अतिथिको रूपमा बोलाइदिनु भएकोमा रेडियो पर्यावरण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई मेरो एभरेस्टको एक्सपिरियन्स तपाईँहरूलाई सुन्न मन लागेको छ भने Kalpana Maharjan back to Everest a campaign against child marriage भन्ने फेसबुक पेज पनि छ, त्यहाँबाट पनि मेरो एक्टिभिटिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र सुनिदिनु भयो, बोलाइदिनु भयो, thank you.
Thank you so much. अत्यन्तै महत्त्वपूर्ण एउटा अभियान बोकेर हिँड्नुभएको अभियन्ता र हामीलाई ऊर्जाशील पनि बनाइदिनु भएको छ र अझ वातावरणको क्षेत्रमा हामीलाई काम गर्नको लागि थप ऊर्जाशील व्यक्तित्वहरूसँग यस्तै लामो सहकार्यता पनि हामीले खोजिरहेका छौँ र आगामी दिनहरूमा यो अभियानमा हाम्रो उहाँ एकजना पात्रको रूपमा अगाडि लाग्नुहुनेछ। कार्यक्रम अगाडि बढिरहँदा नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाका अध्यक्ष ज्ञान पौडेलज्यू आइपुग्नु भएको छ। उहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस सङ्गठनका जिल्ला नेता तथा खोज पत्रकारिताका अब्बल पत्रकार रामहरि कार्कीज्यू, यहाँलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्लाभित्रका हरेक विषयवस्तुहरूलाई उहाँले एकदम क्लियर ढङ्गले अगाडि ल्याइरहनु भएको छ। उहाँलाई अतिथि आसन गराइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी करिब करिब सुनवाईको अन्तिम अन्तिम चरणमा छौँ। व्यवहार त उतार्ने व्यवहार भनेको सधैँ अगाडि निरन्तर लागिरहनु पर्ने नै हुन्छ। म यति बेला अहिले अलिक पछाडि आउनुभयो, क्युसिट अनुसार मैले अगाडि राखेको थिएँ पत्रकार महासङ्घको भनाइलाई। यद्यपि युवा जागरण पर्यावरणीय मञ्चले आज 25औं वार्षिक उत्सव मनाइरहँदा विभिन्न पत्र पत्रिकाहरूले र अन्य सञ्चारका माध्यमहरूबाट वातावरणसँग समाचारहरूलाई कसरी सम्हाल दिनको लागि आह्वान गर्नुहुन्छ, संक्षिप्तमा हामीलाई शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ ललितपुरका अध्यक्ष ज्ञान पौडेलज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय पम्फा भूषालज्यू, ड्यासमा आसीन विशेष अतिथि गण्यमान्य व्यक्तित्वज्यूहरूमा नेपाल पत्रकार महासङ्घ ललितपुरको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। युवा जागरण पर्यावरणीय मञ्चद्वारा सञ्चालित पर्यावरणीय एफएम र पर्यावरणीय टेलिभिजन दुईटा सञ्चालित छन्। मेरो बुझाइमा है, दुईटा सञ्चालित छन्। रेडियो धेरै अगाडिदेखि सञ्चालनमा आइरहेको छ। छुट्टै पहिचान, छुट्टै जिम्मेवार, छुट्टै अभियानका साथ सञ्चालनमा आएको पर्यावरणीय रेडियोले सञ्चार जगतमा एउटा छुट्टै पहिचान बनाउन सकेको छ। यो भिडमा छुट्टै अभियानका साथ टेलिभिजन पनि सुरु गर्नुभएको छ। विशेष गरी अष्टमान दाईलाई हार्दिक बधाई ज्ञापन गर्दछु। पर्यावरणीय जागरण युवा जागरण पर्यावरणीय मञ्च आज 25औं वर्षमा प्रवेश गरेको छ। आगामी दिनमा अझ फलोस् फुलोस्, यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद सर, संक्षिप्त रूपमा हामीलाई शुभकामना दिएर जानुभयो। हामी 51 सालमा दर्ता भइसके पछाडि अहिलेसम्म निरन्तर रूपमा वातावरणको क्षेत्रमा आइरहेका छौँ भने रेडियो पर्यावरण 104.2 मेगाहर्ज यहाँहरू धेरैले सुन्नुहुन्छ। हामी 2060 साल माघ 21बाट तरङ्गित हुँदै आइरहेका थियौँ र आजसम्म हामी यसैमा छौँ। र 2062 साल जेठ 26 गतेदेखि म आफैले यो रेडियोमा बोल्न थालेको 62 जेठ 26 राति 8:30 बजेबाट निरन्तर रूपमा बोल्न थालेको, अहिलेसम्म म यही रेडियोमै जोडिएर बसिरहेको छु। धेरै सञ्चारका माध्यमहरूको अहिले धेरै ठाउँमा बढिरहेको छ। यद्यपि हामीले वातावरणको पक्षमा बोलिरहँदा पर्यावरण ECR FM भन्ने बित्तिकै सबैको दिमागमा बस्ने कारणले गर्दा यही एउटा ब्रान्डको लागि पनि हामीले लामो समयसम्म काम गरिरहेका छौँ। त्यसैले यहाँहरूले पनि वातावरणको यस अभियानमा साथ दिनुहुनेछ भन्ने विश्वास हामीले निरन्तर रूपमा दिएका छौँ। तपाईँहरूले वातावरणसँग गर्नुभएका जुनसुकै कुराहरू, वातावरण परिवर्तनको लागि उठाउनुभएका विषयवस्तुहरू हामीलाई फोन गरेर जानकारी दिनुभयो भने हामी तुरुन्तै प्रसारण गर्ने प्रतिबद्धता पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छौँ। र यति बेला हामीलाई संक्षिप्तमा 25औं वर्षको उपलक्ष्यमा अगाडि बढ्न सफल भएकोमा सफलताको शुभकामना दिँदै केही सुझावहरू भएमा सुझाव समेत दिनको लागि अतिथि आदरणीय मञ्जली शाक्यज्यूलाई म अनुरोध गर्दछु।
युवा जागरण पर्यावरणीय मञ्चको आज यस 25औं वार्षिक सभाका आदरणीय अध्यक्ष दाजु, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिजु पम्फा भूषालज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नु सर्वप्रथम न्यानो अभिवादन। अब यो पर्यावरण सम्बन्धी हामीले बोल्नुभन्दा पनि पर्यावरणको विज्ञहरू पनि यहीँ हुनुहुन्छ। हाम्रो आदरणीय दाइले धेरै चाहिँ यो पर्यावरण सम्बन्धी धेरै क्रियाकलापहरू, धेरै गतिविधिहरू अगाडि बढाएर यहाँसम्म पुर्याउनु भएको छ र यहाँ पर्यावरण सम्बन्धी अझै पनि उहाँले जुन नाम राख्नुभएको छ युवा जागरणीय पर्यावरण मञ्च भनेर, अझै पनि हामीले चाहिँ जागरण दिन चाहिँ आवश्यक छ जस्तो लाग्छ। उहाँले जति पनि क्रियाकलापहरू गर्नुभएको छ त्यो क्रियाकलाप साथसाथै हामीले चाहिँ यो पर्यावरण सम्बन्धी जानकारीहरू चाहिँ अझै पनि युवाहरूमा लगायत चाहिँ सम्पूर्ण जनसमुदायमै चाहिँ पर्यावरण सम्बन्धी जानकारी चाहिँ निरन्तरता रूपमै दिइराख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने पर्यावरण सम्बन्धी जानकारी नहुँदा पनि हामीले प्रत्येक पल प्रत्येक क्षण वातावरण विनाश हुने, वातावरण विरुद्ध क्रियाकलापहरू गरिरहेको हुनेछौँ।
हुन सक्छ। त्यसकारण चाहिँ उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले चाहिँ 25औं वर्षदेखि चाहिँ यो सेक्टरमा निरन्तर रूपमा लागि पर्नु भएको छ, निरन्तर रूपमा यो सेक्टरलाई अगाडि बढाइराख्नु भएको छ। त्यसकारण चाहिँ अहिले पनि जुन चाहिँ निरन्तरता दिइरहनु भएको छ, त्यो निरन्तरतालाई चाहिँ हामीले वातावरणको विषयमा फेरि पनि सचेतताहरू चाहिँ सचेतनाको कार्यक्रमहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। किनभने मलाई पनि यो विषयमा धेरै इच्छुक लाग्छ र म पनि अस्तमान दाईसँग निरन्तर जोडिरहेको छु र यो संस्थामा पनि म आबद्ध पनि छु। त्यसकारण सहकार्य गरेरै अगाडि बढ्नुपर्छ र एउटा गोदावरी मात्रै होइन, हामीले सम्पूर्ण देशलाई नै सुन्दर, स्वच्छ, सफा राख्नुपर्छ र हरियाली कायम गर्नको लागि हाम्रो अभियान कायम हुनुपर्छ र त्यसको सुरुवात हाम्रो गोदावरीबाट, हाम्रो ललितपुर जिल्लाबाट भयो भने सायद विश्वमै हामीले नाम राख्न सफल हुनेछौँ। त्यसकारण चाहिँ दाइले जुन चाहिँ गतिविधि, जुन क्रियाकलाप संस्थाको माध्यमबाट, संस्थाको मार्फत गरिराख्नु भएको छ, त्यसमा तपाईँ हामी पनि हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो हरियाली सबैको लागि हो, किनभने हामी हाम्रो पुस्ता मात्रै बाँच्ने होइन, हामीले अर्को पुस्ताको लागि पनि हाम्रो जिम्मेवारी रहन्छ। त्यसकारण चाहिँ अर्को पुस्ताको लागि जुन अहिले नै यो वातावरण चाहिँ हामी चाहिँ सास फेर्न लागेको छैन, श्वास सम्बन्धी धेरै चाहिँ बिरामीहरू हामीले भेटाउँछौँ। त्यसकारण चाहिँ यो वातावरण सम्बन्धी काम भनेको हामीले निरन्तर रूपमा दाइले आफ्नो लागि र आफ्नो संस्थाको लागि मात्रै होइन, यो विश्वको लागि चाहिँ हामीले एउटा चाहिँ महत्त्वपूर्ण उदाहरणीय काम गरिरहेका छौँ भनेर सोच्नुपर्छ। त्यसकारण चाहिँ यो दाईको काममा हामीले हाम्रो जिल्लावासीको नाताले, हामी गोदावरीवासीको नाताले र सम्पूर्ण साथीहरूले चाहिँ हातेमालो गरेर यो संस्थालाई, हाम्रो अभियानलाई अगाडि बढाउनको लागि पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो हरियाली यहाँबाट सुरुवात भएर हामीले हाम्रो जिल्लाभरि, हाम्रो देशभरि वातावरण स्वच्छ राख्नको लागि अगाडि बढाउनुपर्छ। किनभने अघि पनि दाइले भन्नुभएको छ, हामीले पनि देखिरहेका छौँ जिल्लाभरि विकासको नाममा धेरै ठाउँमा विनाशहरू भएको छ। अहिले चाहिँ जति डोजरहरू चल्छ त्यो डोजर भनेको विकास मात्रै होइन, त्यसलाई हामीले सही ढङ्गले सही प्रविधि अपनाएर यो विनाश रोक्नको लागि पनि विकासलाई पहल गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण चाहिँ दाइसँग हामी सहकार्य गर्नु पनि तयार छौँ, हामी साथमै पनि छौँ र यो वातावरण सम्बन्धी हरेक गतिविधि एक ठाउँमै सबैजना हातेमालो भएर अगाडि बढ्नुपर्छ। र यो जुन संस्थाको आज 25औं वार्षिक साधारण सभा छ, त्यसको शुभकामना पनि छ र अझै पनि भोलिका दिनदेखि निरन्तर रूपमा यस्ता 25औं र हामीले 50औं वर्ष, 100औं वर्ष चाहिँ मनाएर जान पाऊँ र यसको उपलब्धि पनि हामीले थप्दै जान चाहिँ पाऊँ भन्ने शुभकामना दिँदै अब अरू प्रमुख अतिथि पनि हुनुहुन्छ, अरू धेरै वक्ताहरू पनि हुनुहुन्छ र कार्यक्रम लामो नगरौँ भन्ने भएर यति नै मन्तव्य राख्न चाहन्छु र मन्तव्य राख्न दिनुभएकोमा र यो बोलाउनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म निरन्तर तपाईँहरूकै साथमा छु भन्दै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। र सबै राजनैतिक अभियन्ताहरू र हामी समाज परिवर्तनमा लाग्ने व्यक्तित्वहरूले पनि हरेक पलमा सबैले भनिदिनु पर्यो कि वातावरणको संरक्षण गरौँ, बाँचौँ र बचाउँ। हामीले सँगै नारा लिएका छौँ र यो विषयलाई अगाडि बढाएर लिएर जाँदाखेरि हामीले कतिसम्म स्थापित गर्न सकिन्छ, ती विषयवस्तुहरूलाई व्यवहारमा ल्याउन सकिन्छ भन्ने कुरालाई हरेक ठाउँमा, यहाँ धेरै ठाउँहरूमा वातावरणका अभियन्ताहरूले वातावरणीय क्षेत्रमा लागिरहेका व्यक्तित्वहरूलाई नै अप्ठ्यारोमा पार्ने, सामाजिक परिवर्तनमा लागिरहेका व्यक्तिहरूले फेरि सामाजिक परिवर्तनमा लागिरहेका व्यक्तिहरूले अप्ठ्यारो पार्ने परिपाटी अहिले हाम्रो समाजमा छ। त्यसैले राम्रो काम के हो, सत्यकर्म के हो भन्ने बारेलाई बुझेर अगाडि लानुपर्छ भन्ने नाराले हामीले स्वच्छ पर्यावरण स्वस्थ जीवन, बाँचौँ र बचाउँ, विश्वमा हरियाली कायम गरौँ भन्ने एउटा नारालाई स्थापित गरेका हौँ। र 2063 सालमा बीएडको स्वास्थ्य जनसङ्ख्याको बारेमा अध्ययन गर्ने क्रममा रेडियो पर्यावरणको रेडियो कार्यक्रम परिवर्तन भन्ने म आफैले चलाउँथेँ। त्यो कार्यक्रमको बारेमा थेसिस लेखेर म आफैले रेडियो पर्यावरणको नाम टियुमा पनि अझै सुरक्षित छ। त्यसलाई हामीले आफ्नै माध्यमलाई परिवर्तनको लागि लानुपर्छ भन्ने हिसाबले अझैसम्म स्थापित गर्दै लिएर गइरहेका छौँ। स्वास्थ्य जनसङ्ख्या तथा वातावरण विषयको लेखक म आफै हो। म वातावरणको क्षेत्रमा काम गर्छु। जुन अहिले कक्षा 9 को विषय देशभरिका सामुदायिक विद्यालयमा पढाइ हुन्छ, त्यसको पहिलो पाठमा नै स्वस्थ वातावरणले स्वस्थ जीवन कायम गर्न सहयोग पुर्याउँछ, कसरी व्याख्या गर्नुहोस् भन्न मैले त्यहाँ एउटा प्रश्न राखिदिएको छु। यसको अर्थ दैनिक रूपमा हामीले काम गरिरहेको विषयले परिवर्तनको आभासलाई पनि दिलाउन सकोस् भन्ने विश्वासलाई व्यवहारमा लानुपर्छ भन्ने कुराको यो सिकाइ हो। यति आफ्ना कुरा पनि बिचमा राख्दै अब तपाईँ सम्पूर्ण उपस्थितहरूको तर्फबाट, बाँकी अतिथिहरूको तर्फबाट सबै समय हामीले प्रमुख अतिथिलाई नै दिँदै आजका यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय तथा मन्त्री र हामीले छिट्टै महत्त्वपूर्ण जिम्मेवारीमा देख्न खोजिरहेको व्यक्तित्व पम्फा भुसालज्यू माननीयज्यूलाई म प्रमुख अतिथिका रूपमा आजको कार्यक्रममा सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नवराजी। युवा जागरण पर्यावरणीय मञ्चको 25औं वार्षिकोत्सव कार्यक्रमका को अध्यक्षता गर्ने संस्थाका पनि अध्यक्ष डाक्टर अष्टलाल केसीजी, मञ्चमा आसीन अतिथि मित्र, राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित सङ्घ संस्था लगायत विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार, जोजोलप्पा। म सर्वप्रथम यो युवा जागरण पर्यावरणीय मञ्चको 25 वर्ष पुरा गरेर 26औं वर्षमा प्रवेश गरेको अवसरमा म बधाई भन्न चाहन्छु। त्यसको मूल नेतृत्व अष्टमान केसी भाइलाई म सम्मान व्यक्त गर्न चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। अहिले त वातावरण विश्वको एउटा मुख्य एजेन्डा बनेको छ। क्लाइमेट चेन्ज भन्यो भने विश्वका ठुल्ठुला फोरमहरूमा, चाहे संयुक्त राष्ट्रसङ्घ होस्, चाहे G8, G20 आदि विभिन्न फोरमहरूमा यो विषय उठ्छ। तर आजभन्दा 25 वर्ष पहिला ललितपुरको त्यति बेलाको यो गाविसको एउटा कुनामा बस्ने अष्टमानले पर्यावरणलाई एजेन्डा बनाएर कामको थालनी गर्ने कुरा मान्छेहरूलाई चाहिँ अनौठो लाग्थ्यो। हामी एउटा आमूल राजनीतिक परिवर्तनको प्रक्रियातिर लाग्दै गर्दा अनि अष्टमानजी यो पर्यावरणको क्षेत्रबाट फेरि अगाडि बढ्नुभयो, त्यसैमा PhD गर्नुभयो र त्यसलाई आफ्नो कर्म मात्रै बनाउनु भएन, त्यसलाई चाहिँ जागरण गराउने अहिले 21औं शताब्दीको एउटा नयाँ माध्यम विज्ञान र प्रविधिले गरेको अभूतपूर्व विकास मध्येको महत्त्वपूर्ण माध्यम रेडियो, जो ललितपुरमा यो भेगमा सबभन्दा बढी सुनिन्छ र सँगसँगै बिस्तारै केही वर्ष अगाडि टेलिभिजन, जसको फाउन्डेसनमा पनि म सहभागी थिएँ, गरेर अगाडि बढाउनु भएको छ। उहाँलाई त्यो क्षेत्रमा जति नै सम्मान गरे पनि कम हुन्छ। आज विश्वको मात्रै एजेन्डा होइन, हामी नेपालीको पनि एजेन्डा भइसकेको छ। संसारमा तुलना गर्दा वातावरण बिगार्नेमा चाहिँ हामी नेपाली कम पर्छौँ। विश्वका सबभन्दा विकसित भनिएका राष्ट्रहरूले सबभन्दा धेरै विश्वको वातावरण बिगारेका छन् र हामी नेपालीले चाहिँ त्यहाँ तुलना गर्दा कम वातावरण बिगारेका छौँ र हामीले क्षतिपूर्ति स्वरूप राष्ट्रले पैसा लिन सक्छ, लिन्छ र अझ अझ मेहनत गऱ्यो भने धेरै पैसा हामीले जुन ढङ्गले हरियालीको संरक्षण गरेर हाम्रा हिमाल, हाम्रा पहाड अनि त्यहाँको हरियाली अनि जीवजन्तु, पशु पन्छी लगायतका विशेषताहरूको जुन ढङ्गले संरक्षण गर्न सकेका छौँ, त्यसले चाहिँ हामी त्यहाँबाट चाहिँ हामी रकम पाउँछौँ। अझ धेरै सरकारले कोसिस गर्यो भने ठुलो रकम हामीले ल्याउन सक्छौँ। विश्वमा तुलना गर्दा हाम्रो वातावरण हामीले संरक्षण गरेका छौँ, तर हामी आफ्नै ठाउँ गाउँमा आयौँ भने फेरि हामीले वातावरण बिगार्दैछौँ। विकास मान्छेको अनिवार्य आवश्यकता हो। हामी सुविधाको जिन्दगी बित्न चाहन्छौँ र संसारले विकास गरेका उच्च उच्च अनुसन्धानबाट प्राप्त भएका विकास गरेका चिजको उपभोग गर्न चाहन्छौँ। हामीलाई बाटो पनि चाहिएको छ, हामीलाई घरमै कोठा कोठामा हामीलाई एट्याच बाथरुम र पानी पनि चाहिएको छ, अनि हामीलाई सुन्दरता पनि चाहिएको छ। हामी जहाज उडाउने र अझ अन्तर्राष्ट्रिय स्तरको भनेर पनि लागिराखेका छौँ र हाम्रा यहाँका हिमालदेखि पहाड र हाम्रा कला संस्कृति सम्पदा सबैलाई विश्वलाई आकर्षित गरेर नेपालमा पर्यटक लिन चाहन्छौँ र अब आउने वर्षलाई हामीले भिजिट 2020 भनेर पर्यटन वर्षकै रूपमा मनाउँदैछौँ। हिजो मात्र एउटा राष्ट्रको एउटा गौरव कायम गर्ने दक्षिण एसियाली स्तरको सार्क गेमको हामीले साँच्चै मतलब उद्घाटन गर्दा हामी नेपाल अब अगाडि बढेका छौँ भन्ने गर्व गर्ने स्थितिमा पनि हामी पुग्दैछौँ। यो उपलब्धि, यो प्रयास, यो उपभोगले फेरि हामीले पनि पर्यावरणलाई फेरि बिगार्दैछौँ। मैले यहीँ बसेर हामी पर्यावरणको कुरा गर्दैछौँ, यहाँबाट देखिन्छ ऊ जङ्गल। अब त्यहाँ यहाँ साथीहरूले EIA समेत गरेका योजनाको कार्यान्वयन गर्न पाइएन भनेर बजेट पनि छ, सबै तयार परेर नै हामीलाई वन मन्त्रालयले रोक्यो भन्ने गुनासो सुन्दै गर्दा यहाँ बस्दा देखिन्छ, कतिजनाले देख्नुहुन्छ, अहिले पछाडि हेरेर जानु होला। हामी त्यो ढङ्गले पनि फेरि वातावरण बिगार्दैछौँ। 4 आना 1 रोपनी जग्गा लियो, 4वटा टुक्रा पार्यो, अनि हामीलाई बाटो पनि ठुलो चाहिने, सुविधा पनि जम्मै चाहिने, अनि एउटा हरियाली पनि हामीले रोप्न नपर्ने, भएभरिको कम्पाउन्डभित्र टाइल र सिमेन्टेड गर्न पर्ने आदि ढङ्गले चाहिँ अनि हामीलाई गाडी पनि चढ्नुपर्ने, धुवा धुलो पनि गर्नुपर्ने, सबै ढङ्गले फेरि हामीले आफैले वातावरण बिगारेर राखेका छौँ। त्यसैले यसप्रति चाहिँ अहिले विश्वको एजेन्डा जस्तै नेपालको पनि वातावरण संरक्षण एउटा महत्त्वपूर्ण एजेन्डा बन्दैछ। राज्यले मन्त्रालय पनि बनाएको छ र अनि हामीले फेरि त्यसको कार्यान्वयनतिर जाँदा विनाश पनि फेरि सँगसँगै लिएर गएका छौँ। त्यसैले विनाश रोक्ने र विकास गर्ने र हाम्रो पर्यावरणलाई बचाउने कुरा चाहिँ सर्वथा एक महत्त्वको कुरा हो। सबैले जीवनमा हामीसित थोरै जमिन छ, थोरैमा घर बनायौँ, थोरै कुनो 2 फिट बच्छ, 1 फिट बच्छ भने पनि हामी बिरुवा रोपौँ। टाइलका टाइल, सिमेन्टका सिमेन्टका ब्लक जस्तो आफू बस्ने ठाउँलाई नबनाऊ। थोरै भएर बनाउन सकिँदैन भने हामी गमलामा फुल राख्यौँ। मैले अष्टजिल्ला छेउमा सोधेँ, बडो राम्रो रुखहरू उहाँले बाहिर राख्नु छ बाटोदेखि। अहिले आजको कार्यक्रमलाई पनि ध्यानमा राखेर कहाँबाट ल्याउनु भयो, नर्सरी छ भनेको त्यो त छैन, यहाँ छ, हामी दिन सक्छौँ भन्न छ। मलाई दिनुहोस् है भनेको छ मैले एक दुईवटा बिरुवा अहिले होइन। अनि यो ढङ्ग मतलब हामीले फेरि विकास पनि गरौँ तर संरक्षण पनि गरौँ मेरो सँगसँगै हो। अहिले विषादीको हल्ला भयो भारतबाट आउने तरकारीले, हामीले हाम्रो खेत जति सबै हामीले अर्कालाई लिजमा दिने या बाँझो राख्ने अनि विदेशी तरकारी फलफुल आयात गरेर खाने, अब खाद्यान्न पनि विदेशी खाने भइसकेका छौँ र अनि हामी देश विकासका कुरा गर्छौँ। अहिले पछिल्लोचोटि विषादीको चर्चाले बल्ल मान्छेले अलिअलि घर तरकारी रोपेर खाने कुरा भएछ। मैले पनि छतमा पनि बाँकी भएको जमिनमा पनि घरै तरकारी रोपेर खान्छु। म सबैलाई अनुरोध गर्छु, हाम्रो भाग्यमानी छौँ। अझ काठमाडौँ उपत्यकाको त माटो भनेको हाम्रो सुन फल्ने जस्तो माटो छ। एकचोटि कहीँबाट केही खस्यो त्यो आफै हुर्किन्छ, आफै बढ्छ र त्यसले मतलब पुस्ता पुस्ताका निम्ति चाहिँ त्यसले हाम्रो वातावरणमा योगदान गर्छ। कैयौँ देशहरू छन् जसले मान्छे हुर्काउनुभन्दा, मान्छेको संरक्षण गर्नुभन्दा बोट बिरुवाको बढी संरक्षण गर्छन्। म छिमेकी देश चिनमा गएको बेला देखाएको थिएँ, नानजिङ भन्ने पुरानो राजधानी हो, त्यहाँ त्यो सहरमा रुख रोपेको छ। अब जाडो आयो, त्यो रुखलाई पुरै त्यो यस्तो पुरै प्लास्टिकले बेरेर अनि छोपेर हिउँबाट बचाउनुपर्छ। त्यस फेरि गर्मी हुन्छ, दिनमा 3 चोटि ट्याङ्करले लगेर पानी हाल्ने र त्यो रुख बचाइराख्ने र सहरको सुन्दरता गर्ने कुरा मैले देखेको छु। तर हामी कहाँ यहाँ आउने भएका रुख एकचोटि यसो फाल्ने होला, चराले लिएर खसायो होला, त्यो खसाएपछि पुग्यो, हामीलाई पानी हाल्न पनि पर्दैन, आफै प्रकृतिले जति दिन्छ त्यसबाट बच्छ। अनि हामीले त्यो लगाएर हिउँले पनि बिगार्दैन, त्यो आफै हुर्किँदै जान्छ, फल्दै जान्छ, त्यसले आफ्नो जीवनको प्रक्रिया पुरा गर्छ। त्यति एउटा उर्वरा भूमिमा हामी छौँ। त्यसैले यो पर्यावरणको संरक्षण गर्ने कुरा अहिले विश्वको एजेन्डा, नेपालको पनि एजेन्डा भएको छ। त्योभन्दा पहिला नै सुरुवात गर्ने अष्टजीलाई म फेरि पनि धन्यवाद र बधाई भन्न चाहन्छु। र हामी सबैले दैनिक जीवनमा हरेक कुरामा पर्यावरणलाई चाहिँ एउटा सूत्रको रूपमा, एउटा आवश्यकताको रूपमा, जीवनको अभिन्न अङ्गको रूपमा सोचेर आफ्ना जीवन व्यवहार गरौँ, म अपिल गर्न चाहन्छु। त्यसपछि हामी साँच्चै भाग्यमानी छौँ। यो ललितपुर मात्रै होइन, हामी सिङ्गो काठमाडौँ उपत्यकावासी, नेपालै पनि हामी भाग्यमानी छौँ। चारकोसे झाडी धेरै मास्ता मास्ता सकिँदै गए जाँदाखेरि पनि नाङ्गा डाँडाकाँडा अहिले सामुदायिक वनको अवधारणा आइसकेपछि एकदम हिजो बाँदर पनि नबस्ने ठाउँमा अहिले बाघ, भालु, चितुवा भएर मान्छेको कसरी संरक्षण गर्ने, बाँदरहरू बसे खेतीको कति संरक्षण गर्ने भन्ने ढङ्गले चाहिँ हाम्रो त्यो वनको संरक्षण भइराखेको छ। अझ ललितपुर त काठमाडौँ उपत्यका प्रकृतिले नै दिएको एउटा वरदान हो।
कि वातावरण बिग्रियो भनेर हामी जति चिन्ता अनि सिमेन्टको ब्लक भयो, घरै घरको थुप्रो भयो भनेर चिन्ता गर्दै गर्दा तर फेरि हामीलाई दिएको प्रकृतिले चाहिँ हाम्रो वरिपरिको डाँडा यस्तो हरियो डाँडा छ, काठमाडौँ भेल्ली हुँदै त्यसले बाहिरका जिल्ला समेत छुने गरेर र त्यो डाँडा, ती हरिया डाँडा काँडा र अनि त्यसका कारणले चाहिँ पानीका मुहानहरू अनि त्यहाँभित्रका जीवजन्तु, जडीबुटी, पशु पन्छी आदिले हराभरा हुनुका कारणले चाहिँ यो भेल्ली, यो पचौरा जस्तो भेल्ली जतिसुकै सिमेन्टेड थुप्रो भयो भने पनि हामी चाहिँ एउटा गर्वपूर्ण भूगोलमा हामी बाँचेका छौँ। हामीलाई प्रकृतिले त्यो चिज चाहिँ प्रदान गरेको छ। त्यसको संरक्षण गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले जबसम्म काठमाडौँका वरिपरिका डाँडाकाँडा, फुलचोकी, गोदावरी लगायतका जति पनि ललितपुर, चन्द्रगिरीदेखि शिवपुरी हुँदै नागार्जुनसम्मका जति हाम्रा वरिपरिका वन जङ्गलहरू छ त्यसलाई त्यही अवस्थामा राख्ने र अझ त्यसलाई थप संरक्षण गर्ने कुराले मात्रै हाम्रो जीवन र हाम्रा सन्ततिको जीवनमा त्यसले एउटा सकारात्मक र महत्त्वपूर्ण योगदान दिन्छ। अहिले विश्वमा क्लाइमेट चेन्ज भन्ने कुराको प्रभाव हामी कहाँ नै हुन्छ। म काठमाडौँ आउँदा बिहान म 2036 सालदेखि म काठमाडौँ उपत्यका ललितपुर आएको, धाराको पानी राम्रो खुल्ने थिएन त्यो बेला। कहिले कहिले त लगेर पराल बालिदिएर धारो गरेपछि खुल्थ्यो, गाडी त्यस्तै स्टार्ट हुने थिएनन् त्यो बेला। हिउँ पर्थ्यो, बरफ पर्थ्यो, चिसो हुन्थ्यो। अब त्यो चाहिँ हराइसक्यो। यहाँ हुने भनेको फलफुल चाहिँ त्यो हलुवा बेत जस्तो हुन्थ्यो। अहिले आँप पनि हुन्छ, केरा पनि हुन्छ, स्याउ पनि हुन्छ, सुन्तला पनि फल्छ। भनेको पर्यावरण हाम्रो वातावरणमा चाहिँ चेन्ज आएको छ, क्लाइमेटमा चेन्ज आएको छ। त्यो हामीले गरेका कारणले मात्रै होइन कि विश्वमा भएको पर्यावरणको चेन्जको प्रभाव हामीले यहाँ पनि भएका छौँ। त्यसलाई सकारात्मक ढङ्गले लिने हो भने हामीले त्यसलाई उपभोग पनि गर्न सक्छौँ। तर यही बढ्दै गयो भने चाहिँ भविष्यमा मानव जीवनको अभिन्न अङ्ग वातावरणको संरक्षण हामीले गर्न सकेनौँ भने मानव समाजको नै हुन्न। यो पृथ्वीमा धेरै खाले जीवजन्तु आए, धेरै खाले वनस्पति जगत आए, त्यो कैयौँ चाहिँ लोप भएर गए। तिनीहरूले आफ्नो बेलाको आफ्नो स्थितिको सामना गर्न नसकेका कारणले हामी यहाँ छौँ कि हामीले त्यो परिवर्तित त्यो स्थितिमा चाहिँ आफूलाई एडजस्ट गर्न सकेका छौँ। तर हामी यही ढङ्गले जाने भने नसक्ने अर्कै स्थिति पनि आउन सक्छ विश्वमा। हाम्रै पाला नआउला, 50-100 वर्षमा आउने कुरो होइन, हजार लाख करोड वर्षमा यो अर्कै अर्कै बन्न सक्छ। तर हामी अहिलेको जुन युगमा छौँ, हामी जहाँ बाँचिराखेका छौँ, हामीले चाहिँ पर्यावरणको सकारात्मक ढङ्गले संरक्षण गर्ने र सिङ्गो जगत, ब्रह्माण्ड, मानव जाति को चाहिँ हामीले जीवनमा चाहिँ एउटा सकारात्मक योगदान गर्नै पर्छ। त्यसो भएर अहिले जागरणका कुरा एउटा फोरमबाट सुरु भयो होला। अहिले पाठ्यक्रममा स्कुलदेखि कलेजदेखि युनिभर्सिटी सबैतिर अहिले यसको पढाइ हुन्छ, अध्ययन अनुसन्धान हुन्छ र अनि त्यसलाई चाहिँ फेरि नयाँ ढङ्गले जीवनमा फेरि व्यवहारिक जीवनमा कार्यान्वयन गर्ने गरेर अब राज्यमा अहिले तिनै तहमै, केन्द्रमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, पालिकामा चाहिँ त्यो शाखा विभागका रूपमा चाहिँ यसलाई हेर्ने गरिन्छ। त्यसैले जो जहाँ छौँ इमान्दारितापूर्वक, निष्ठापूर्वक ती भूमिकाहरू पुरा गरौँ र हामी नागरिकका हिसाबले आफ्नो लागि आफैले सचेत बनाउँ र अघि बढौँ भन्ने म भन्न चाहन्छु। सँगसँगै गोदावरी, फुलचोकी यी केवल पर्यावरणीय मात्रै होइन, यी धार्मिक पनि छन्, सांस्कृतिक पनि छन्, वातावरणीय हिसाबले पनि ज्यादै महत्त्वपूर्ण ठाउँमा हामी त्यसको छायामा बस्ने एउटा सौभाग्य पाएका छौँ। त्यसको संरक्षण गर्ने पहिलो कुरा हो र संरक्षण सँगसँगै फेरि त्यसलाई नबिग्रिने गरेर उपयोग गर्ने कुरा चाहिँ फेरि यसको अर्को पाटो हो। त्यसैले हिजो मार्बल फ्याक्ट्री मारवाडीका कमाउ धन्दाहरू थिए, त्यसबाट कति लाभान्वित भयो होलान्। यहीँका जनताको एकदमै दबाब र प्रेसरबाट यहाँहरूले रोक्न सफल हुनुभयो। अब अहिले त्यसलाई के गर्ने, कसरी त्यसको संरक्षण पहिलो, उपभोग दोस्रो, यसको पनि निर्णय गर्ने चाहिँ अघि 8 गाउँ भन्नुभएको थियो, 8 गाउँ पनि हो र अझ अझ वरपरका छिमेकीहरूको समेत पनि 8भन्दा वरपरका पनि राय सल्लाह लिएर अगाडि बढ्नै पर्छ। केवल भौतिक पूर्वाधारको विकास गर्नु मात्रै विकास होइन। नेपालका सन्दर्भमा र मुख्य गरेर ललितपुरको सन्दर्भमा चाहिँ जुनको ताबा भनेर पनि म सम्मान गर्न चाहन्छु। पहिलो महिला जसले सगरमाथा आरोहण गरेका थियो, जापानको जुनको ताबा मैले स्कुलमा पढ्थेँ त्यो बेला र मैले हाजिरी जवाफमा सोध्ने प्रश्नको उत्तर दिन्थेँ त्यो बेला। त्यो जुनको ताबाको रूपमा चाहिँ हाम्रो ललितपुरको जुनको ताबा हो कल्पना महर्जन, हाम्रै ललितपुरमै जन्मिएर अनि ललितपुरबाटै कठिन र जीवन र मृत्युको त्यो दोसाधोबाट गएर फेरि आएर अझ त्यसलाई चाहिँ ऊर्जाको रूपमा लिएर मैले वातावरण, पर्यटन र सूचना सञ्चारको क्षेत्रमा चाहिँ काम गर्छु भनेर जसरी उहाँले राखेर भर्खरै पछिल्लोचोटि उहाँ विदेश गएर आउनुभएको थियो। हामी फेसबुकमा साथी छौँ, मैले दैनिक हेर्छु। उहाँले जुन ढङ्गले त्यहाँको एउटा सानो पहाडको उपभोग गर्ने कुराको यहाँ प्रसङ्ग उठाउनु भएको छ, त्यति त हामी गर्न सक्छौँ। यो सांस्कृतिक हिसाबले पनि, पर्यटकीय हिसाबले पनि, अनि फेरि यो पर्यावरणीय ग्रिनरीको हिसाबले पनि यहाँको समुदायले मिलेर समुदायको भावनालाई हाम्रो पालिका, हाम्रो प्रदेश, हाम्रो सङ्घ सरकारले सुन्नु पनि पर्छ र हामीले बनाउने नियम कानुन समुदायका निम्ति हो। पालिकाले बनाउने आफ्नो पालिकाभित्र, प्रदेशले बनाउने प्रदेशभित्र, सङ्घले बनाउने। त्यसैले संरक्षणलाई एक नम्बरमा राखेर उपभोग गर्ने कुरालाई दोस्रोमा राखेर हामी अगाडि गयौँ भने यो हेर्ने कुरो मात्रै होइन, यो लाभ लिने कुरो हुन्छ। हामीले त फेरि हाम्रो क्षेत्रको विकास पर्यटन क्षेत्रको पर्यटनले मात्रै हुन्छ भन्ने कुरा राखेका छौँ। गत निर्वाचनमै यहाँको कला, संस्कृति, सम्पदा र यहाँको जो ग्रिनरी छ यसलाई चाहिँ पर्यटकहरू ल्याउने अनि हाम्रो यहाँको हस्तकला को जो छ एउटा विशिष्ट क्षमता छ, कहीँ पनि नभएको हस्तकला छ, मूर्तिकला, चित्रकला, काष्ठकला लगायतका ती सबै कुरालाई चाहिँ हामी पर्यटनसित जोडेर गयौँ भने र हामीसित भएका जग्गा जमिन जति छन् अर्ग्यानिक खेती र तरकारी उत्पादन गरेर सबै चिज पर्यटन केन्द्रित गऱ्यौँ भने हामी जतिको सम्पन्न नेपालमा हुने 77 जिल्लामध्येको चाहिँ सायद हामीलाई लाग्छ हामी पहिलो जिल्ला हुन सक्छौँ। हामी सिङ्गो नेपालको नमुना जस्तो छ सिङ्गो ललितपुर। हामी जति बढी दक्षिणतिर जान्छौँ उर्वरा छ, हरियाली छ, एकदमै उत्पादन र मा लाग्ने मेहनती त्यहाँ जनताहरू हुनुहुन्छ। त्यो सबै चिजलाई हामीले यहाँका संस्कृति, कला लगायतका क्षेत्रसित जोड्न सक्यौँ भने हामी साँच्चै समृद्ध हुन सक्छौँ। त्यसैले यसलाई पर्यटनसित जोड्ने कुरा यो भिजिट 2020 मात्रै होइन, यसलाई निरन्तरता दिनका निम्ति चाहिँ लाग्ने बारे चाहिँ एउटा बृहत एउटा छलफल गरौँ। एउटा छुट्टै प्रसङ्गमा आज यो यसको हामी रजत जयन्तीको सन्दर्भमा छ, तर यो ठाउँको विकासको निम्ति, किनकि यो हाम्रो गोदावरीको हो, ललितपुरको हो र अन्ततः सिङ्गो राष्ट्रको हो यो। त्यसैले यसको संरक्षण र उपभोग गर्ने बारे चाहिँ एउटा छुट्टै अन्तर्क्रिया गरौँ, छलफल गरौँ, एउटा सहमतिमा पुगौँ। सरकारवाला सरकारी निकायलाई नै बोलाउँ, आवश्यक पर्छ भने वन मन्त्री, सचिव, वनका डिजीलाई पनि उपस्थित गराउँ र यहाँका अन्य तहका जनप्रतिनिधि र सरकारवाला सङ्घ संस्थाका सबै प्रतिनिधि बसेर छलफल गरौँ र एउटा सिँगै मास्टर, एउटा छुट्टै एउटा मास्टर प्लान बनाऊँ र अनि अरू विज्ञ विशेषज्ञ समेतलाई पनि त्यसमा जोडेर त्यो मास्टर प्लान निर्माण गरेपछि त्यसका गतिमा अगाडि बढौँ र हामीले यसको संरक्षण पनि गर्न सक्छौँ, यसबाट लाभ पनि लिन सक्छौँ। त्यसमा चाहिँ युवा जागरण पर्यावरण मञ्चले जुन 25 वर्ष अगाडि थालनी गरेर सबैका दिमागमा एउटा विषय हालिदिएको छ र सबैलाई कुनै न कुनै ढङ्गले सोच्न लाग्नका निम्ति चाहिँ प्रेरित गरेको छ। म विशेष ढङ्गले अष्टजी लगायत सम्पूर्ण टिमलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र थोरै मैले के सुने भने सङ्गठन बनेको छ, फोरमहरू छन्, तर अलि व्यापक सबैको सहभागिताबाट छलफल अझ नपुगेको मलाई अनुभूति भएको छ। त्यसैले यो आफ्नै समितिभित्रको छलफललाई पनि बढाउँ, हाम्रै समुदायभित्रको छलफललाई पनि बढाउँ र राज्यका विभिन्न तहका यससित सरकार राख्ने सरकारी निकायलाई पनि सहभागी बनाएर छलफलबाट अगाडि पुग्यौँ भने हामीले निकाल्ने समाधान, त्यहाँबाट निस्किने समाधान, त्यो लोकतान्त्रिक विधिबाट निस्किने समाधान चाहिँ निश्चितै रूपमा यहाँको जनताको, यहाँका बासिन्दाको हितमा हुनेछ र अन्तत गएर राष्ट्रको हितमा हुनेछ भन्ने कुराको विश्वास राख्दै मैले कुन तहबाट यहाँहरूलाई सहयोग गर्नुपर्छ, म यहाँहरूलाई हर प्रकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि पर्यावरणीय युवा मञ्च, यो जागरण मञ्चलाई चाहिँ म यसको अझ सफलताको कामना गर्दै आफ्नो बोलाउनु भयो, प्रमुख अतिथि बनाउनु भयो, केही भनाइ राख्ने अवसर दिनुभयो। म सबैप्रति आभार व्यक्त गर्दै सहभागीहरू सबैलाई अभिनन्दन गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि एवं ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय पूर्व मन्त्री पम्फा भूषालज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। उहाँले भन्नुभयो जस्तै वातावरण जोगाउनको लागि हरेक क्षेत्रबाट संरक्षण सम्वर्धनमा लाग्नु पर्दछ। हरेक विकासका कामहरू भइरहँदा विनाशका कार्यहरू पनि हुन सक्दछन्। त्यसलाई विकास सँगसँगै विनाशलाई न्यूनीकरण गर्नेतर्फ हामी कसरी जान सक्दछौँ र विकासको क्रमलाई धेरै पक्षहरू बसेर छलफल गरेर निचोड्न जानुपर्नेछ भने त्यसतर्फ पनि जाउँ भन्ने खालको सन्देशका साथ यो महान अभियानमा सबै प्रकारको सहयोग गर्दछु भन्ने उहाँले प्रतिबद्धता पनि दिनुभएको छ। आजको महत्त्वपूर्ण दिन दिनुभएकोमा उहाँलाई सबैको तर्फबाट एकपटक म ताली बजाएर पुनः धन्यवाद दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अन्त्यमा छौँ र पनि हाम्रा साहित्यकार बम बानियाज्यू पाल्नु भएको छ, उहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र अब हामी अन्त्यमा तपाईँ सम्पूर्णलाई युवा जागरण पर्यावरणीय मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ, जसले यो अभियान सफल बनाउनको लागि लाग्नुहुनेछ। हामी यहाँहरूमाझ विभिन्न माध्यमबाट युवा जागरण पर्यावरणीय मञ्चको बुलेटिन मार्फत होस् अथवा रेडियो पर्यावरण मार्फत होस्, पर्यावरण टेलिभिजन PTV मार्फत होस्, हरेक माध्यमबाट यहाँहरू मार्फत देखिने, बोलिने र सुनिने माध्यमबाट यहाँहरू सामु आइरहेका छौँ। आगामी दिनमा पनि यहाँहरूले हामीलाई निरन्तर साथ र सहयोग दिनुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रम सञ्चालन हामीले गरिरहँदा यहाँले गर्नुभएको धैर्यताको लागि म नवराज सञ्जेल हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र अन्त्यमा कार्यक्रमका सभा अध्यक्षज्यूलाई आजको कार्यक्रम सकिएको घोषणा गरिदिन अनुरोधका साथ बिदा हुन्छु। तपाईँ सम्पूर्णलाई फेरि पनि धैर्यताको लागि र सुनवाईको लागि हार्दिक धन्यवाद। अब समापनको लागि आउँदै हुनुहुन्छ अध्यक्ष डाक्टर अष्टमान केसी महर्जनज्यू।
म कार्यक्रम समापन गर्नुभन्दा अगाडि एउटा सानो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो युवा जागरण पर्यावरण मञ्चका 19 जना साथीहरूले युएन मिसनमा आबद्धता हुनुभएको छ। उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। 19 जनाले युएन मिसनमा आबद्धता पाउनुभएको छ। र साथै चाहिँ कमसेकम चाहिँ म एउटा आयुसिनको एउटा नेसनल एनएसी राष्ट्रिय समितिको एउटा सल्लाहकारको हैसियतले हाम्रो आयुसिन नेपालबाट चाहिँ कमसेकम पाल्नुभएको रबिनजी, आयुसिन नेपालले नेचर कन्जर्भेसनसँग सम्बन्धित राष्ट्रिय योजना आयोगसँग मिलेर विभिन्न जनचेतनामूलक काम गर्ने र संरक्षण क्षेत्रमा काम गर्ने गर्दछ। र अघि नै राष्ट्र यो आयुसिनको बारेमा अलिकति मैले भन्न छुटिएको कारणले यो भन्न चाहन्छु। र अर्को विशेष रूपमा एउटा के भन्न चाहन्छु भन्दाखेरि गोदावरी मार्बल बन्द गर्ने क्रममा 2,05,106 जनाको हस्ताक्षर सङ्कलन गरेर सर्वोच्चमा पेश गर्ने कुरामा जस्तै गणेशजी लगायत मदनजी, कमसेकम हाम्रो बद्रीजी, विशेष त सानोबाबु थापा यहीँ हुनुहुन्छ, गौरीजी यहाँ हुनुहुन्न, सम्पूर्ण साथीहरू सबैजना मिलेर जम्मा 2,05,160 जनाको, 60 जना हो कि 26 जना, म कन्फ्युज भएँ, 60 जना जस्तो छ त्यो हस्ताक्षर गरेर। त्यसमा हाम्रो कमसेकम हाम्रो लक्ष्मणजी पनि यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ कृष्ण कुमारजी पनि, उहाँले पनि सिद्धिपुर गाउँबाट कमसेकम सिफारिस दिएर उहाँले पनि निकै सहयोग गर्नुभएको थियो। सम्पूर्ण साथीहरूको सहयोगबाट गोदावरी मार्बललाई विस्थापित गर्यो, उसको लाइसेन्स त खारेज गरे। तर गोदावरी मार्बल क्षेत्रलाई अहिले नेपाल सरकारले के गर्ने भन्ने कुरा नेपाल सरकार आफै अनभिज्ञमा छ। के गर्ने त, केही गर्ने भन्ने कुरा छैन, अन्य हो। अब हाम्रो भनाइ एउटा अघि पनि भने सबैको स्वामित्व रहने गरी पर्यावरणीय पर्यटक क्षेत्रको रूपमा विकास गर्नु पर्यो, जुन कुरा सर्वोच्च अदालतको परमादेशमा पनि प्रष्टसँग खुलेको छ। यी कुराहरूलाई पनि कमसेकम मध्यनजर गर्नुपर्ने। यसको लागि पनि कमसेकम गोदावरी मार्बलको विषयमा पनि आयुषीले थुप्रो सहयोग गरेको छ। नेपाल पत्रकार, नेपाल कमसेकम बाह्र पत्रकार सङ्घको आँखी जालले पनि ठुलो सहयोग गरेको छ। यहाँको लोकल साथीहरूले पनि निकै सहयोग गरेको छ। 2 लाख चान्चुनको हस्ताक्षर सङ्कलन गर्ने कुरा not a joke. कति दुःख खायौँ होला, एक महिना लगाएर हामीले हस्ताक्षर सङ्कलन गरेर हामीले बुझायौँ। अर्को कुरा के भन्छ, पम्पाजी यहीँ हुनुहुन्छ, म एउटा सानो आग्रह के गर्न चाहन्छु भने युनेस्कोले हरेक वर्ष बाजा गाजा संरक्षणको लागि हामीले पैसा दिने वितरण गर्दै आएको छ। हामी हरेक वर्ष बाजा गाजाहरू वितरण गर्छौँ। यो पटक बाजा गाजा वितरण गर्न सकिरहेका छैनौँ। यसमा हाम्रो पनि कमी कमजोरी छ। आफ्नो कमजोरीलाई म आत्मआलोचना गर्छु। म यहाँ सबैजनासँग समयमै वितरण गर्न नसकेमा म आफू पनि दुःखी छु कि हरेक वर्ष समयमा बाजा गाजा सांस्कृतिक संरक्षणलाई वितरण गर्दै आएको हो। यो हाम्रो होइन, युनेस्कोले प्रत्येक वर्ष दिँदै आएको कुरा। यो अब हामी केही दिनमै नै हामी सबै साथीहरू लाग्छौँ, सबै साथीहरूलाई जानकारी पनि गराएँ, सबैजना लाग्छौँ र यसलाई वितरण गर्छौँ। अर्को कुरा सम्झौता बमोजिम कमसेकम जुन कुरा एउटा कागजले गर्दाखेरि, वन मन्त्रालयको एउटा सानो पेपरले गर्दाखेरि हामी सम्झौता गर्न पाइरहेको छैन। सम्बन्धित व्यक्तिसँग हाम्रो सबै कुरा भइसकेको छ, करार भइसकेको छ, लेनदेन भइरहेको छैन। जस्तै मूर्ति तिनवटा बनाउने विषयमा पनि हाम्रो उहाँहरूलाई दिनुपर्ने 3 करोड रुपियाँ हामीले दिइरहेको छैनौँ। जस्तै अनि आएर त्यहाँ कमसेकम उता कमसेकम हाम्रो उता माथि त्यहाँ कमसेकम चाबाखर जाने बाटोमा त्यहाँ ग्याबिङहरू हाल्ने 1800वटा ग्याबिङको लागि पैसा निकासा छ, उहाँहरूलाई पनि हामीले यो पैसा हस्तान्तरण गर्न सकिरहेको छैनौँ। यहाँ हाम्रो कमजोरी हो कि हाम्रो त होइन। राम्रो साथी यहीँ हुनुहुन्छ, हामी कतिपल्ट अहिलेसम्म 6 पटक त हेटौँडा गइसक्यौँ प्रदेश सरकार कहाँ, तर आलटाल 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 कारणबाट यो कमसेकम हामी ओझेलमा परेर, हामी ओझेलमा छैन। यो कुराको बारेमा विस्तृत विवरण बद्रीजीलाई पनि थाहा छ, गणेशजीलाई थाहा छ, सब साथीहरूलाई थाहा छ। हामी काम गर्न नसकेको होइन, हामीसँग फन्ड छ तर काम गर्न सकिएन। यस कारणले गर्दा तपाईँहरू सबैको सहयोगको हामी अपेक्षा गरेका छौँ। अहिलेसम्म हामीले सम्झौता गरेको पैसा मात्र भन्यो भने कमसेकम उता चाइनिज गभर्मेन्टको छ, हाम्रो रबिन पौडेल चाहिँ चाइनिज गभर्मेन्ट फन्डको चाहिँ कमसेकम एक्जिक्युटिभ डाइरेक्टर उहाँ चाइनामा बस्नुहुन्छ, लोकबहादुर थापा पनि यहीँ हुनुहुन्छ, नेपालको फोकल पर्सनको रूपमा बसिराख्नु भएको छ, उहाँहरूसँग एमओयु हाम्रो भइसकेको छ। जस्तै अहिले टानले दिने कुरामा पनि पर्यटनसँग सम्बन्धित साथीहरूले दिने 1 अरब रुपियाँमा पनि हामीसँग एउटै पेपरले यो फन्डिङ भइरहेको छैन। पैसा निकासा छ, पैसा छ, हाम्रो खातामा डिपोजिट छैन भन्छन् साथीहरूले, पैसा ल्याएर काम गरेर पैसै छैन त के गर्ने, हाम्रो खातामा डिपोजिट नहुन्जेलसम्म त हाम्रो होइन, फलानालाई दिइरहेको छु मैले लिनुपर्ने छ भनेर के गर्ने, आफ्नो खल्तीमा आएको छैन त्यसलाई सञ्चालन गर्नलाई। त्यस कारण यो अवस्था सिर्जना भएको छ। सबजना मिलेर यहाँ निकासा भएको पैसालाई सबैजना मिलेर यसलाई गोदावरी क्षेत्रको संरक्षणको लागि सबैजना लागौँ। टेन्टेटिभली 5 अरब रुपियाँ कमसेकमसँग सम्बन्धित छ, त्यो हातमा छैन, जेरो, हातमा जेरो। पैसा छ, 12 करोड रुपियाँ छ, खल्तीमा छैन। 26 करोडको सम्झौता छ, पैसा छैन। 2.4 बिलियनको सम्झौता छ, पैसा छैन। त्यसै 25 मिलियन डलरको ऊ छ, आफूसँग पैसा छैन। तर पैसा छैन भन्दाखेरि कसैले विश्वास गर्दैन, यत्रो काम गर्छ। अहिले अर्को एउटा कुरा, वाटर एन्ड सेनिटेसन सम्बन्धी प्रोग्राममा यो कमसेकम सरसफाइ सम्बन्धी पनि काम पैसा छ। गत वर्ष हामीले यो इको दल लगाएर विभिन्न कुलोहरू सफा गरेकै हो। योपल्ट पनि हाम्रो कमसेकम दाई अग्रज दाई हुनुहुन्छ, जगन्नाथ दाई, उहाँको अध्यक्षतामा यसलाई सफा गरोस्, हामीसँग भएको कुरा उहाँलाई रकम हस्तान्तरण गर्छौँ हामी। यो परिपक्व हामी गर्छौँ। हामीले कमसेकम ल्याएको कुरामा अहिलेसम्म कमसेकम भनिहालेँ नि, अहिलेसम्म कमसेकम टेन्टेटिभली कुरा गर्ने हो भने 50 करोडभन्दा बढीको काम गरियो, तर कमसेकम यस्तो लफडा चाहिँ मैले भोगेको चाहिँ छुइनँ। ठुलो बेमजासँग लफडामा फसियो। यो लफडाबाट यहाँहरू सबैले पनि सेयर गरौँ, आएको कुरालाई सबैजना मिलेर यस क्षेत्रलाई विकास गरौँ भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्छु। तलमाथि भएमा क्षमा पाऊँ। जय पर्यावरण।
हस्, धन्यवाद छ। रेडियो पर्यावरण सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई पनि धन्यवाद र यहाँ उपस्थित हुने सबैलाई हार्दिक धन्यवाद दिँदै हामी प्रत्यक्ष प्रसारणबाट पनि टोकिनेछौँ। नमस्ते।